दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। केपी ओली नेतृत्वमा नेपाली कांग्रेस र एमालेको सरकार गठन भएको छ। यो पछिल्लो निर्वाचन यताको विश्वासको मतकै दृष्टिकोणले कुरा गर्ने हो भने ओलीजीले यो छैटौँ पटक विश्वास लिनुपर्ने सन्दर्भ आइपर्दैछ। यो मन्त्री परिषद विस्तारका दृष्टिकोणले पनि यो 19औं पटक हो। पुष्पकमल दाहालजीले 18 पटक विस्तार गरिसक्नु भएको छ। आशा र निराशाका बीचमा गठन भएको यो सरकारको के गर्छ अब आगामी दिनमा? यो हुन त 100 दिनलाई समीक्षाको आधार बनाइन्छ होला, तर विश्वासको मत नै नलिकन यसको शपथ गर्दा लगत्तै गरिएको यो सन्दर्भ पनि धेरैका लागि यो रोचक बन्न सक्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव योगेश भट्टराई। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
तपाईँ सिंहदरबारमा हुनुपर्ने मान्छे आज अन्तर्वार्तामा हुनुहुन्छ।
धेरैले अब अनुमान त गरेका थिए, तर अब यो संयुक्त सरकार हो, यहाँले अघि जो भनिहाल्नुभयो, त्यसले स्वाभाविक हिसाबले दुईटा पार्टीको बिचमा र अरू पनि केही दलहरू यसमा सामेल हुनुभएको छ। त्यसले गर्दा पार्टीहरूलाई भने जस्तो सङ्ख्या त पाइँदैन। अर्को कुरा अब प्रादेशिक र अन्य समावेशी पनि मिलाउनु पर्ने हुन्छ र तेस्रो कुरा प्रधानमन्त्रीले कामको अनुकूलताको आधारमा टिम बनाउने हो। त्यसो हुँदा यिनै परिस्थितिमा अब हाम्रो सचिवालयको बैठकमा छलफल हुँदा अध्यक्षजीले प्रधानमन्त्रीजीको भनाइ के थियो भने सचिवालयभित्रबाट हामी 18-19 जना सचिवालय सदस्य हौँ, त्यसमध्ये अहिले अब हामी 17 जना जति छौँ। त्यसमध्येबाट पनि केही समावेश गर्ने र त्यसमध्ये पनि हामी संसदमा 7 जना मात्रै छौँ। पार्टी अध्यक्ष भइहाल्नुभयो, उपाध्यक्ष एकजना हुनुहुन्छ, उपमहासचिव एकजना हुनुहुन्छ र हामी 4 जना सचिव छौँ र 7 जना हामी छौँ। अब त्यो सचिवालयभित्रबाट केही साथीहरूलाई सरकारमा सामेल गर्ने, केही साथीहरूले पार्टी कामको जिम्मेवारी लिने, यिनै सन्दर्भहरू हाम्रो चलेको थियो। अब यिनै सन्दर्भ चल्दाखेरि धेरैको अनुमान मलाई चाहिँ जिम्मा दिनुहुन्छ कि भन्ने अनुमान धेरैको थियो भन्ने मलाई लाग्छ।
त्यो अनुमान कसरी पनि भने पुष्पकमल दाहालले विश्वासको मत आर्जन गरिरहँदा त्यसप्रतिको टिप्पणीमा कङ्ग्रेसका तर्फबाट रमेश लेखकले बोल्नुभयो र त्यो एक प्रकारले जगजाहेर थियो कि उहाँ गृहमन्त्री बन्दै हुनुहुन्थ्यो र एमालेका तर्फबाट तपाईँले बोलिसके पछाडि त्यसको चाहिँ सम्पुष्टि भयो, त्यो धेरैको अनुमानको सम्पुष्टि भयो भन्ने बोलिन्थ्यो। तर एउटा बहुचर्चित 2-3 वर्ष यताको एउटा बिम्ब छ, केपी शर्मा ओलीले एउटा विशिष्ट सन्दर्भमा भन्नुभएको बैगुनी केटो, बैगुनी केटोले गुण तिर्न अझै कसर बाँकी रहेछ कि कति ठुलो त्याग गर्नुपर्ने, तपस्या गर्नुपर्ने
त्यो प्रसङ्ग यसमा लागू हुँदैन, अब त्यो विगतका कुरा हुन्। अब तपाईँले रमाइलो ढङ्गले कुरा गर्नुभयो, मलाई पनि एउटा रमाइलो तपाईँलाई भनिहालौँ।
हो
शनिबार हो, अस्तिको शनिबार चाहिँ बालकोटमा अध्यक्षसँग भेट भएको थियो। यस्तै प्रसङ्गमा मन्त्री हुने नहुने कुरा चर्चा चल्दाखेरि उहाँले मुसुक्क हाँसेर अनि फेरि राजीनामा दिएर हिँड्ने होला भन्नुभएको थियो उहाँले, होइन तपाईँले भने जस्तै। अब मैले उहाँलाई त्यो बेला भनेको थिएँ, अब ठुलो मान्छेले धेरै पुराना कुरा सम्झिनु हुँदैन। ठुलो मान्छेले जोसँग धेरै जिम्मेदारी छ उसले भविष्यका कुरा गर्नुपर्छ, भविष्यको आशावादिताको कुरा गर्नुपर्छ, विगतका कुरा धेरै कोट्याउनु हुँदैन। त्यो सन्दर्भ अलग थियो, सिद्धिसक्यो भनेको थिएँ होइन। तर अहिले म मन्त्री हुनु र नहुनुमा तपाईँले भनेको त्यो जुन मलाई लाग्ने ट्याग हो, त्यो ट्यागले यसमा काम गरेको छैन।
गरेको छैन। यद्यपि त्यो धेरैका लागि चाहिँ तपाईँले पछिल्ला केही समय यता संसदमा सार्वजनिक समारोहमा पनि सुन्दाखेरि अलिकति अमर्यादित त नभनौँ तर अलि भद्दा जस्तो सुनिने ओली भक्तिमा त कुनै कसर बाँकी राख्नु भएको थिएन नि त।
यस्तो हो, अब त्यो भक्तिभन्दा पनि हाम्रो जिम्मेदारी हो। अब संसदमा कतिपय इस्युहरूमा पार्टी पक्षधर भइरहनु पर्दैन। जस्तो विधेयकहरूमा जब हामी सैद्धान्तिक छलफल गर्छौँ त्यहाँ पार्टी पक्षधर भइरहनु पर्दैन, एजेन्डाहरू ठिक छ कि छैन त्यो हेर्ने हो। समितिमा हाम्रो जो विधेयकमाथि दफाहरू छलफल गर्छौँ त्यहाँ धेरै पार्टी पक्षधर भइरहनु पर्दैन, नेता पक्षधर पनि भइरहनु पर्दैन। जब संसदमा कतिपय एजेन्डाहरू आउँछन्, पोलिटिकल सन्दर्भ आउँछ, त्यो बेला स्वाभाविक रूपमा पार्टी पक्षधर होइन्छ, हुनुपर्छ। त्यो संसदीय व्यवस्थाको सामान्य विशेषता पनि हो। यदि त्यस्तो भएन भने पार्टी चाहिँ संसदमा दलमा युनिफाइड नै हुँदैन, एक किसिमले भन्ने भने त्यो चाहिँ अनियन्त्रित जस्तो हुन्छ होइन। त्यसो भएको हुनाले हामीले खास खास विषयमा आफ्नो पार्टी पक्षधरता देखाउनै पर्छ त्यो संसदीय व्यवस्थाको हिसाबले पनि। र यो बिचमा मूलत प्रधानमन्त्रीजीले विश्वासको मत लिइरहँदा मैले बोले हो, पार्टी अध्यक्षले नै मलाई बोल्नु भनेपछि मैले बोले हो। तर त्यो दिन चाहिँ मेरो चाहिँ नोट अर्कै खालको थियो, मलाई एक दिन अगाडि नै थाहा थियो बोल्नुपर्छ भन्ने। मैले चाहिँ विशेष गरी कांग्रेस र हाम्रो बिचमा किन सहमति गऱ्यौँ, यसको ऐतिहासिक आवश्यकता किन पर्यो, यसले के गर्छ भन्ने त्यो लाइटमा बोल्न खोजेको थिएँ मैले, र मेरो नोट पनि त्यस्तै बनाएको थिएँ। प्रधानमन्त्रीले 1 घन्टा 22 मिनटमा लगभग 1 घन्टा नै एमालेका विरुद्ध बोल्नुभयो, अब पर्सनल्ली केपी ओलीका विरुद्ध पनि बोल्नुभयो। अब त्यहाँ त संसदमा त अलिअलि जवाफ त दिनुपर्छ, नत्र मान्छेमा त के हुने हो भने प्रधानमन्त्रीले बोलेकै सत्य रहेछ भन्ने हुने हो नि त, होइन, सवाल जवाफै हुन्छ होइन संसदमा, त्यो हुन्छ पनि सामान्यतया।
त्यो त सवाल जवाफ नै थियो।
त्यसो हुँदा कतिपय कुरामा मैले जवाफ दिएँ। त्यो जवाफ दिँदा मैले पार्टी पक्षधरताको हिसाबले दिएँ। अब कतिपय चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीजीलाई अलिकति व्यक्तिगत भने जस्तो पनि भयो होइन, तर त्यो व्यक्तिगत थिएन। मैले उहाँलाई चाहिँ इतिहासमा तपाईँ भनौँ न यो 62-63 पछि 14वटा सरकार कति बने, त्यसमा दुईवटा सरकार बाहेक सबै सरकारमा माओवादी छ भनेपछि माओवादी जहिले पनि सरकारमा छ,
अझ पछिल्लो 9 वर्ष त अकण्टक।
अकण्टक छ होइन। त्यसो हुँदा उसले आफ्नो बारेमा हेर्न पाएन, आत्मसमीक्षा गर्न पाइराख्नु भएको छैन तपाईँले। त्यसैले आत्मसमीक्षा गर्नुहोस्, तपाईँ कहाँ आउनु भएको थियो, कसरी कहाँ जाँदै हुनुहुन्छ, कोसँग आउनु भएको थियो, कता जाँदै हुनुहुन्छ, एजेन्डा के थिए, अहिले ठिक गर्नुभएको छ कि छैन, एकपल्ट आत्मसमीक्षा गर्नुहोस् भन्ने लाइटमा मैले उहाँलाई भनेको हुँ। अन्य त अब त्यो यहाँले भने जस्तो त्यो भक्तिभाव देखाउनु पर्ने आवश्यकता छैन।
मन्त्री छनौटको मापदण्ड चाहिँ एमालेको के हो? कङ्ग्रेसको त करिब करिब 3-4 दिन अगाडि नै यो पोर्टफोलियो यसरी भनेर तय भइसकेको थियो। एमालेका हकमा त तपाईँलाई अघिल्लो दिन जानकारी थियो भन्ने मात्रै, नत्र भने त तपाईँ दौरा सुरुवाल लाएर निस्किनुपर्ने परिस्थिति हुन्थ्यो। त्यो तपाईँका सन्दर्भमा मात्रै होइन, छविलाल विश्वकर्मादेखि लिएर थुप्रै सांसदहरूको हकमा चटारो यस्तो थियो कि कोपा अमेरिकाको फाइनल पनि त्यही दिन थियो, युरोप कपको फाइनल पनि त्यही दिन थियो। अनिदाका बिचमा के अरे पाइजामा र कोट लबेदा सुरुवाल लाउनु पर्ने चटारोका बिचमा तपाईँहरूको मापदण्ड चाहिँ ओलीको खल्तीबाट आउने चिर्कटो नै त्यसको आधिकारिकता र अन्तिम त्यसको मापदण्ड हो।
होइन, त्यो होइन।
तर परिणामले त त्यही देखियो, कसरी होइन?
अनि हामीले सचिवालयमा एक राउन्ड त्यसमा छलफल गरेका थियौँ। त्यो छलफल गर्दा सामान्यतया हामीले के भनेका थियौँ भने यो सरकार चाहिँ केही न केही परिणाम दिने सरकार हुनुपर्छ, किनभने अब पटक पटक समीकरणका विकल्पहरूमा यो अन्तिम विकल्प जस्तो लाग्छ होइन। अब यसो हेर्दाखेरि योभन्दा अर्को राम्रो विकल्प के हुन्छ त भन्ने हेर्दा त देखिँदैन। त्यसो भएको हुनाले यसले परिणाम दिनुपर्छ। अर्को कुरा, पहिलो चरणमा हामी नै नेतृत्व गर्दैछौँ, हाम्रो पार्टी अध्यक्षले नेतृत्व गर्दै हुनुहुन्छ भने दोस्रो टर्ममा जो शेरबहादुर देउवाजीले नेतृत्व गर्दै हुनुहुन्छ त्यसको लागि पनि एउटा मार्गनिर्देशन हुन सक्ने गरी नै काम गर्नुपर्छ। त्यसो हुँदा हामीले अलिकति सिनियर नेताहरूबाट पनि मन्त्रीमण्डलमा पठाउँ, केही अनुभवी साथीहरू पठाउँ। अब समावेशिता पनि हामीले गर्नु चाहिँ आवश्यक छ, गर्नुपर्छ नै। तर त्यसमा त्यति जोड दिइरहनु पर्ने अहिले किन छैन भने जस्तो क्षेत्रीय सन्तुलन मिलेन भने पनि अब अहिले त प्रदेशमा पनि सरकार छ, मुख्यमन्त्री नै छ। जस्तो भनौँ न, हाम्रो कर्णालीमा हाम्रो पार्टीबाट यो सरकारमा अहिले सामेल भएन, तर कर्णालीको मुख्यमन्त्री त हामी नै छौँ नि, एमाले छौँ।
यसपालिको क्षेत्रीय सन्तुलन त सापेक्षित रूपमा राम्रो हो। सुदूरपश्चिमबाट सबभन्दा धेरै 5 जना मन्त्री, मधेसबाट 4 जना मन्त्री,
हो, मधेसबाट परेको छ होइन। महिलाको सन्दर्भमा अलिकति कम हो। खड्के
दलित त पर्दै परेको छैन,
कुखुरा चाहिँ दलित चाहिँ वास्तवमा त्यो सावधानी पुगेन नै जस्तो लाग्छ।
नत्र भने छविलाल विश्वकर्मादेखि जीवन परियारसम्मको दुवैजना आउने भन्ने चर्चा थियो।
हो, त्यो सम्भावना पनि थियो, तर प्रधानमन्त्रीले सबै कुराहरू मिलाउँदै जाँदाखेरि त्यो समेट्न सक्नु भएन। समेट्ने अन्य ठाउँहरू पनि छन्, पछि पनि छन्, त्यसलाई समेट्दै जानुपर्छ। मन्त्रीमण्डल बनाउँदा हामीले यिनै क्राइटेरियाहरूको बारेमा छलफल गरेका थियौँ। त जनरली अब पहिले पार्टीमा ज्यादा सामूहिक भावनाहरू थिए होइन, एकअर्काप्रति समर्पित हुन्थ्यो नेतृत्व पङ्क्ति। त्यति बेला हामीले छलफल पनि गरेका थियौँ। जस्तो मनमोहन अधिकारीको क्याबिनेट बनाउँदाखेरि पार्टीको स्थायी कमिटीमा छलफल गरेर नै बनाइयो, को जाने को नजाने, किन जाने भनेर छलफल गरियो। त्यसपछि एकाध भयो होला, नत्र भने हाम्रो पार्टीमा भएको छैन र नेपाली कङ्ग्रेसमा पनि भएको छैन। भएको छैन मतलब सामान्य सैद्धान्तिक छलफल हुन्छ, तर त्यसको फाइनल नाम फाइनल गर्ने कुरा चाहिँ त्यो बेलाको पार्टी प्रमुखले नै गर्नुहुन्छ। कुनै बेला पार्टी प्रमुख कोही हुनुभएको छ, कुनै बेला अर्को हुनुभएको छ, अहिले चाहिँ पार्टी प्रमुखको हिसाबले, प्रधानमन्त्रीको हिसाबले पनि उहाँले नै गर्ने हो। अब कङ्ग्रेसको पनि शेरबहादुर दाईले नै लास्टमा गर्ने हो, त्यही नै परम्परा छ। त्यहाँ शपथ ग्रहण हुँदा
कङ्ग्रेसको हकमा त बरु गगन शेखरजीहरूले 4 जनाको नाम दिए, त्यहाँ बढी यो एमालेमा पनि त्यस्तो अवस्था हुन सक्थ्यो होला, तर फेरि त्यो पुरानो घाउ आलो हुन्छ, त्यसलाई किन कट्याउनु। 10 भाइको प्रकरण पछाडि अब त्यो पनि कसैले प्रश्न तेर्स्याउने दुस्साहस नै गर्दैन।
यसो हो, त्यो पनि अब अभ्यास ठिक हो कि होइन, एउटा राजनीतिक दलमा अलग्गै एउटा समूह बसेर नाम दिने, अर्को समूह बसेर नाम दिने, यो हुन त यसो हेर्दा एकदम मोर डेमोक्रेटिक जस्तो देखिन्छ, तर एउटा राजनीतिक दलको हिसाबले यो उचित हो कि होइन त भन्ने कुरा पनि छलफल हुनसक्छ। तर अब कङ्ग्रेसको निर्णय गर्ने प्रक्रियाप्रति म धेरै टिप्पणी गर्न चाहन्न। अब कङ्ग्रेसको पदाधिकारी र उहाँहरूको जो निकाय छ केन्द्रीय कार्य समिति, त्यहीँ बसेर शेखर दाईले दिएका चारजना त्यहीँ हाले भए हुन्थ्यो नि त। तर शेखर दाईले अलग्गै मिटिङ गरेर दिनुभयो, अर्कोले अलग्गै मिटिङ गरेर दियो। अब यो ठिक हो कि होइन, होइन? आफ्नो ठाउँमा छल एउटा
आफ्नो प्रणालीलाई बचाउ गर्न अर्कातिर अर्कैलाई के गर्नु र?
होइन, मलाई लाग्छ कि त्यो तहसम्म जानु हुँदैन।
यी दुईटै तरिका ठिक होइनन्।
ठिक हो, त्यसमा
सबै कुराको प्राधिकार अध्यक्षलाई बनाएर सबै उहाँले गर्नुहुन्छ भनेर शपथको दिन समेत थाहा नपाउने किसिमको त्यो गोपनीयता पनि त आवश्यक छैन नि त।
प्राय मन्त्रीहरूलाई शपथको अघिल्लो 1-2 घन्टा अगाडि नै भन्ने चलन हो होइन। किनभने अब हाम्रोमा एउटा पऱ्यो भनेपछि लबिङ गर्ने, त्यसलाई सकेसम्म हटाइदिने अथवा फलानु पर्नुपर्छ भन्ने लबिङ गर्ने र नेतृत्वलाई हैरान गर्ने पनि एउटा परिपाटी त छँदैछ। त्यसो हुँदा अलिकति सबैसँग राय सल्लाह लिने अनि प्रधानमन्त्री पार्टी अध्यक्षले जनरली कसले चाहिँ काम काट्छ भन्ने कुरा त हेर्नुहुन्छ नि। अर्को चाहिँ
ओलीजीले चाहिँ काम काट्छ त हेर्नु नै होला, सँगसँगै मलाई कुन कालखण्डमा कसले चाहिँ अडेस लाग्ने भित्ता बनेको थियो भन्ने बढी हेर्नु हुने रहेछ क्या। देवेन्द्र दाहालहरूको प्रसङ्गको कुरा गर्ने होस् कि उता सङ्खुवासभाको सोलुखुम्बुको राईजीहरूको कुरा गर्नुहोस्,
अब होइन, अब कतिपयको टिप्पणी त्यस्तो छन्, तर मैले त्यो त्यस्तो लाग्दैन मलाई। किनभने उहाँलाई सहयोग गर्ने, एकदमै धेरै सहयोग गर्ने होइन, भनौँ न खुङ्खार सहयोग गर्ने भनौँ न होइन, खुङ्खार सहयोग गर्ने यो चाहिँ पर्ला कि भनेको त्यो परिरहेको छैन। त्यस आँखाले मात्रै उहाँले हेर्नु भएको जस्तो लाग्दैन मलाई
यी दुईटा सरकार अब विगतको कुरा त तपाईँले पनि संसदमा बोलिसक्नुभयो, धेरैले गरिसक्नुभयो, यो किन यस्तो बन्यो, कसरी आयो, यतातिर धेरै टिप्पणी नगरौँ, अब आउने बाटोकै कुरा गरौँ। तर दुईटा ठुला राजनीतिक दल एक ठाउँमा आउने अवस्था, भलै त्यसका लागि संविधान संशोधन लगायत भनेको छ, त्यो सहमति गोप्य भनिएको छ, त्यसमा पनि आउला। कतिपय प्राविधिक, कतिपय एक प्रकारले त्यो रुटिनमा हुने काम होलान् होइन, त्यो एउटा स्वचालित रूपमा भएका कुरा भए पनि सरकार गठनको पूर्व सन्ध्यामा घर घरमा चाहिने नुनको मूल्य बढ्यो र सरकारले शपथ खाएकै दिन पेट्रोलियम पदार्थमा मूल्य बढ्यो। मूल्य बढ्नु आफ्नो आफ्नो त्यसको बचाउ गरिएला, तर यी दुईटा ठुला राजनीतिक दल र त्यसका भातृ सङ्गठन छन् कि छैनन् भन्ने औचित्य रहेन, किनभने ती त खबरदारी गर्नु पर्थ्यो नि त। अरू बेला जायज नाजायज कुरामा टायर बाल्नेदेखि लिएर रेलिङ भत्काउनेसम्मको अभ्यास गरेकाहरू यो यस्ता विषयमा चाहिँ हामी रचनात्मक रूपमा चाहिँ हामी प्रशंसा र आलोचना गर्छौँ भन्ने देखिनु पर्थ्यो नि।
होइन। यस्तो कुरामा क्रिटिकल्ली नै हेर्नुपर्छ। अब केही वर्षदेखि हाम्रोमा मूल्य वृद्धि अलिकति ज्यादा अनियन्त्रित ढङ्गले पनि भइरहेको छ, खाद्य वस्तुमादेखि लिएर अन्य कतिपय दैनिक उपभोग्य वस्तुहरूमा त्यो भइ नै रहेको छ। पेट्रोलियम प्रोडक्टको चाहिँ केही वर्षदेखि नेपालमा एउटा स्वचालित प्रणाली नै स्थापित भएको छ, त्यसलाई हामीले अन्यथा मान्न सकिँदैन। मलाई लाग्छ अब अहिले जति बढेको छ, केही समयपछि अन्तर्राष्ट्रिय बजारमा त्यसको मूल्य घट्यो भने स्वतः त्यो घटि नै हाल्छ होइन, घटि नै हाल्छ, त्यसमा धेरै विवाद गर्नुपर्ने आवश्यकता छैन। हिजो किन यसमा सडकमा ज्यादा आउँथ्यो त भन्दा मूल्य वृद्धिको ट्रान्सपरेन्ट प्रणाली नै थिएन। आज यो ट्रान्सपरेन्ट प्रणाली छ। अर्को भनेको हाम्रो प्रडक्ट होइन, त्यो नेपाली प्रडक्ट होइन, बाहिरबाट हामी ल्याउँछौँ। त्यसो हुँदा बाहिरको बजारले हामीलाई प्रभावित गर्छ, घट्दा घट्ने भयो, बढ्दा बढ्ने भयो। मलाई लाग्छ यसमा धेरै ठुलो आपत्ति छ जस्तो मलाई लाग्दैन। अब हाम्रो जोड के छ भने सरकार बनेपछि नै यो सरकारप्रति आम मानिसको एउटा सकारात्मक धारणा बन्दै जाओस् भन्ने हाम्रो अपेक्षा छ। किनकि अब मान्छेमा ठुलो एउटा निराशा, फ्रस्ट्रेसन, आक्रोशहरू पनि छ होइन। मान्छेको दैनिक जीवनयापनमा धेरै ठुलो कठिनाइ छ। खास गरी कोभिड-19 पछाडि हाम्रो मध्यम र तल्लो तहको व्यावसायिक व्यवसायीहरूको अवस्था एकदमै चिन्ताजनक छ। हरेक ठाउँमा हेर्नुभयो भने प्रत्येक तिनटामा एउटा सटर बन्द भइरहेको छ, यो अवस्था छ नि त। त्यसैले यसको असर चाहिँ हरेक मानिसको जीवनमा भइरहेको छ। त्यसो हुँदा हामीले यसलाई एउटा सकारात्मक सन्देश दियौँ, राजनीतिमा मात्रै होइन, संविधान संशोधन अरू कुराको त्यो एउटा पोलिटिकल एजेन्डा हो, तर सँगसँगै आम मानिसको जनजीवनसँग गाँसिएका एजेन्डालाई पनि सकारात्मक ढङ्गले लिएर जाउँ भन्ने नै हाम्रो पार्टीको अपेक्षा छ। र यसमा हामीले चाह्यौँ भने गर्न सक्ने पनि किन छ भने अब नेपाली कांग्रेस संसदको सबभन्दा ठुलो दल, नेकपा एमाले संसदमा सबभन्दा धेरै भोट पपुलर मत प्राप्त गरेको दल, सिटमा हामी अलिकति तलमाथि छौँ। तर यी दुईटा दलको सरकार हुँदा पनि हामीले एउटा उत्साह जगाउन सकेनौँ, जो एउटा चाहिँ मान्छेमा निराशा छ त्यसलाई आशामा परिणत गर्न सकेनौँ, मान्छेहरूका सपना जागृत गर्न सकेनौँ भने त यो देशमा कसले चाहिँ गर्छ त? हैन? यो अहिलेको हामी जे प्रयोग गर्दैछौँ यो प्रयोग असफल भयो भने अर्को तेस्रो प्रयोग चाहिँ अब बाँकी छैन। र हामी त्यो गम्भीरताका साथ काम गर्नको निम्ति खोजिरहेका छौँ। मलाई लाग्छ हाम्रो अध्यक्ष पनि जति पनि हामीसँग बैठकमा इन्टरेक्सन भइरहेको छ उहाँको त्यो गम्भीरता मैले देख्छु।
जसरी यो पारदर्शी रूपमा यो प्रक्रियामा आउनु पर्दथ्यो नि, तेस्रो ठुलो दललाई पहिले एमाले टेको लाउने, फेरि कङ्ग्रेसले टेको लाउने, फेरि एमाले टेको लाउने, यही गन्तव्यमा आउनु थियो भने त सुरुकै दिनमा यसो गरे हुन्थ्यो नि भन्ने प्रश्न। र आजका दिनमा आइयो भने पनि त्यो के कारणले एक ठाउँमा ल्याउन सक्यो र आज सरकार गठन भइसक्दा पनि त्यो दस्तावेजलाई सार्वजनिक गर्न चाहिँ को प्रति केले रोकिरहेछ, केले छेकिरहेछ?
अहिले हामी जहाँ आयौँ, हामी 79 सालको पुसमै यहाँ आउन चाहन्थ्यौँ, पुस 10 गते नै आउन चाहन्थ्यौँ। कांग्रेस र हाम्रो बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो त्यो बेला, होइन? हामीले सोचेको र कङ्ग्रेसले बुझेको, कङ्ग्रेसले सोचेको र हामीले बुझेको कुरा मिसअन्डरस्ट्यान्डिङ भयो, अथवा त्यसलाई चाहिँ एकअर्काको बिचमा विश्वास आर्जन भएन, छक्क्याउन गएको छ कि भन्ने जस्तो कुरा भयो। हाम्रो भनाइ के थियो भने त्यो बेला नै शेरबहादुर देउवाजीले 76-2 मा उहाँले क्लेम गर्नुहुन्छ भने हामी अहिले तत्काल सरकारमा जाँदैनौँ, किन हामी अलिकति चुनाव पछाडि तात्तातो थियो नि त, तात्तातो थियो, उहाँहरूको गठबन्धन पनि थियो, त्यसो हुँदा चुनाव सरकारमा हामी जाँदैनौँ तर तपाईँलाई समर्थन दिन्छौँ भन्ने हाम्रो कुरा थियो। हाम्रो बुझाइ के भयो भने 5 बजेसम्म टाइम बाई गरेर चाहिँ उहाँले 76-3 मा जान खोज्दै हुनुहुन्छ भन्ने बुझेपछि हामीले प्रचण्डजीलाई साथ दियौँ। पछि कङ्ग्रेसको साथीहरूको बुझाइ होइन हामी त्यस्तो गर्दैनथ्यौँ, हाम्रो त्यो तयारी थिएन भन्ने बुझाउन खोज्नुभयो, होइन? तर हामीले पाएको सूचनामा फेरि 76-3 मा जान खोजेको जस्तो देखिन्थ्यो भनेपछि त्यति बेलै गर्नु पर्थ्यो जो अहिले हामी गर्दैछौँ, होइन? यो 19 महिना एक किसिमले भन्ने हो भने त्यस हिसाबले हेर्ने हो भने अलिकति हाम्रो खेर गयो। अब यो 19 महिना जो गएको छ, बाँकी जति पनि 3.5 वर्ष बाँकी छ अब हाम्रो, यो 3.5 वर्षमा विगतको 19 महिनाको पनि शोध भर्ना गर्ने गरी हामीले काम गर्नुपर्छ।
शोध भर्ना गर्नुपर्छ।
यसमा केही अब छैन, यो ट्रान्सपरेन्ट भयो भएन भन्ने कुरा पनि त्यति ठुलो कुरा होइन।
त्यो पहिलो दिन नै नगरे पनि कम्तीमा सरकार बन्ने पूर्व सन्ध्यामा अथवा शपथ ग्रहण गरिसकेपछि त गर्नु पर्थ्यो नि त। यहाँ त अझ के अरे एक प्रकारले ब्ल्याक होल नै छ कि जस्तो प्रतीत हुँदैछ नि त।
अनि यसमा केही पनि ब्ल्याक होल छैन। खास गरिकन अब हाम्रोमा अरू अरू कन्टेन्टमा मान्छेले कम ध्यान दिन्छ, प्रधानमन्त्री को को हुने भए कति समय हुने भए भन्नेमा ज्यादा ध्यान दिने हो। त्यसमा खुल्लम खुल्ला अब कङ्ग्रेसको बैठकले पनि त्यसलाई अनुमोदनको रूपमा कन्टेन्टै अगाडि बढाएको छ, हामीले पनि कन्टेन्टै त्यसलाई सार्वजनिक गरिसकेका छौँ। पहिलोको 2 वर्ष केपी ओली हुने हो र त्यो सरकारले गर्ने के त भन्दा यिनै अहिलेका तत्कालीन कुराहरू गर्ने हो। त्यसमा विशेष गरिकन राजनीतिक स्थायित्वको सुनिश्चितता गर्ने हो। दोस्रो, यसले संविधानको विषयमा सीमावलोकन गर्ने, समीक्षा गर्ने र त्यो सीमावलोकन र समीक्षाको आधारमा संशोधनको कन्टेन्टहरू निष्कर्षहरू पुग्यो भने त्यसलाई संसदमा लाने हो, हैन? यसले यो काम गर्छ। अर्थतन्त्रलाई पोजिटिभ भाइब्रेसन दिन्छ यसले, हैन? राजनीतिक स्थायित्वको कुरा गर्छ। यिनै कुरा केपी ओली नेतृत्वको सरकारबाट हामी गर्छौँ। त्यसपछिको शेरबहादुर देउवाजीको नेतृत्वको सरकारले त्यसलाई कार्यान्वयन गर्छ र चुनाव गराउँछ। सामान्यतया हाम्रो
यसलाई अलि मूर्त रूपमा भन्दा सरकार गठन त अब 2 वर्ष र 1.5 वर्ष भन्ने बुझियो। संविधान संशोधनको विषयमा चाहिँ के के विषय पुनरावलोकन गर्ने भनेर सहमति भएको छ?
अनौपचारिक लेभलमा धेरै कुराहरू छलफल भएका छन्। यो खालि दुई पार्टीको बिचमा मात्रै होइन कि अरू पार्टीसँग पनि हामी संसदमा अनौपचारिक ढङ्गले संसदको क्यान्टिनमा बसेर कति छलफल गरेका छौँ। आखिर विचार यस्तै ढङ्गले त आउने हो नि, एकैचोटि अफिसियल बसेर त विचार आउने होइन। अब मधेस केन्द्रित दलहरूको साथीहरूको भनाइ के छ होइन, उहाँहरूलाई पनि साथमा लिनुपर्नेछ। माओवादी साथीहरूको भनाइ के छ, अहिले त उहाँहरू अलिकति उत्तेजनामा आवेगमा हुनुहुन्छ, अहिले नै उहाँहरूको विचार थिग्रिँदैन होइन, अझै केही समय लाग्छ। अस्ति प्रचण्ड कमरेडको भाषण हेर्दाखेरि उहाँ अझै अलिकति तताउने मुडमा हुनुहुन्छ।
त्यो स्वाभाविक पनि हो, स्वाभाविक पनि हो।
स्वाभाविक मानिदिउँ, स्वाभाविक भएन भने स्वाभाविक मानिदिउँ, अलिअलि तताउने मुडमा हुनुहुन्छ होइन। अहिले कहिलेसम्म तताउनुहुन्छ त्यो हेरौँ होइन। अब सामान्यतया हामीले हेरेको चाहिँ यो समावेशी प्रतिनिधित्वलाई पनि कायम राख्दै राजनीतिक स्थायित्व अथवा संसदमा प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत आउने बाटो कसरी निकाल्न सकिन्छ, हामीले खोजेको एउटा मेजर कुरा यो हो होइन। त्यो मेजर कुरा खोज्दाखेरि
समानुपातिकलाई चाहिँ समानुपातिकबाट हुने किसिमको जुन शोधभर्ना थियो त्यो शोधभर्नालाई प्रत्यक्ष प्रतिनिधि सभाबाट शोधभर्ना गर्ने अथवा राष्ट्रिय सभाबाट गर्ने भन्ने
समानुपातिक हाम्रो लागि एउटा नयाँ अभ्यास हो। यो 72को संविधानपछि हामीले नयाँ अभ्यास गरेका छौँ। यसका केही राम्रा पक्ष केही नराम्रा पक्ष हामीले देख्यौँ नि। 10 वर्षमा त संविधानको समीक्षा गर्नुपर्छ भनेकै छ। भनेपछि अब यो प्रतिनिधित्वलाई पनि कायम राख्दै जुन समुदायलाई हामीले समानुपातिक निर्वाचन प्रणालीमा समावेश गरिरहेका छौँ, प्रतिनिधित्व गराउँछौँ, त्यो समुदायलाई प्रत्यक्षबाटै पनि त ल्याउन सकिएला कि होइन। जस्तो भनौँ न, अहिले 110वटा सिट प्रतिनिधि सभाको समानुपातिकबाट आउँछ, 165वटा चाहिँ प्रत्यक्षबाट आउँछ। 165 त छँदैछ निर्वाचन क्षेत्र। यो 110लाई पनि तल नै निर्वाचन लड्ने गरी आरक्षण गर्न सकिन्छ कि? कुनै एउटा निर्वाचन क्षेत्र यस्तो हुनसक्छ जहाँ
भन्न खोजेको प्रतिनिधि सभाको सङ्ख्या बढाएर 275 अथवा अर्कै केही गर्ने, समानुपातिक नगर्ने कि त्यसको मूर्त कुरा भएको छैन?
होइन 275 त अहिले नै छ नि, 275 अहिले नै छ,
होइन, प्रतिनिधि सभा त छ तर समानुपातिक 110 जोडेर छ नि त।
त्यो त 110 जोडेर छ। त्यो 275 भित्रको 110 अहिले जुन प्रणालीबाट आइरहेको छ, जुन बाटोबाट आइरहेको छ, त्यसलाई पनि चुनावको प्रत्यक्ष बाटोबाटै ल्याउन सकिन्छ होला नि। जस्तो भनौँ न, कुनै निर्वाचन क्षेत्र यस्तो होला कि जहाँ महिलाहरू मात्रै चुनाव लड्ने हरेक पार्टीको, अर्को पटक त्यो चेन्ज होला होइन। कुनै यस्तो निर्वाचन क्षेत्र होला जहाँ तपाईँको जनजाति मात्रै चुनाव लड्ने सबै पार्टीको उम्मेदवार, भनेपछि जनजाति नै जित्छ नि। भनेपछि त्यो जितेर आउने साथीलाई पनि के अनुभव हुन्छ भने म प्रत्यक्षबाटै आएको हुँ, जनताको प्रत्यक्ष अभिमतबाटै आएको हुँ भन्ने हुन्छ।
यसलाई यो खालि परिकल्पनाको कुरा छ कि यसमा मूर्त रूपमै भइसकेको छ?
होइन, मूर्त रूप छैन। यसमा धेरै अब संविधानविदहरूसँग पनि हामी राय सल्लाह लिन्छौँ, आवश्यक पऱ्यो भने त्यस्तो कुनै आयोग बनाउनु पऱ्यो भने आयोग पनि बनाउँछौँ। अहिले त्यो टुङ्गिया त छैन, कार्यदल बनाउँछौँ, आयोग बनाउँछौँ, आम जनतासँग ओपिनियन लिन्छौँ, तपाईँहरू जस्तो मिडियाकर्मीहरूसँग यसमा छलफलमा तपाईँहरू मार्फत हामी लान्छौँ होइन, बुद्धिजीवीहरूसँग लिन्छौँ। अरू देशको अनुभव के छ त त्यो पनि हामी अलिकति हेर्छौँ, यद्यपि नहेरेको होइन। एउटा यथार्थ के हो भने टिकाराम सर, संविधान बनाउने बेलामा दुईवटा कारण प्रबल बनिरहेका थिए। एउटा संविधान बनाउने बेलाको दबाब थियो, नेतृत्वमाथि दबाब थियो, विभिन्न खालको दबाब थियो, त्यो दबाबको प्रभाव संविधानमा छ। अर्को त्यो बेला चाहिँ इमोसनल अवस्था थियो कि ज्यादा भावनात्मक इमोसनल परिस्थिति थियो हो कि भन्ने होइन।
यो पनि विघटन हुने हो कि पुरानो जस्तै?
त्यसले त त्यसको प्रभाव पनि त्यो संविधानमा पानाहरूमा हामी देख्छौँ। त्यसो हुँदा हामी अलिकति ठन्डा दिमागले हेरौँ न त यसलाई, हिजो जस्तो कुनै दबाबमा पनि नपरौँ, कुनै इमोसनल उसमा पनि नजाउँ, अलिकति हाम्रो देशको माटो सुहाउँदो, हाम्रो देशको आवश्यकता, हाम्रो चेतना, यी सबै कुरालाई हेरौँ संविधानमा होइन। खालि यो चुनावी प्रणाली मात्रै होइन, जस्तो नेपाल बार एसोसिएसनले कतिवटा पोइन्टहरू दिइराखेको छ संविधानको सन्दर्भमा होइन। अब संवैधानिक
अस्ति टिकाराम भट्टराईजीले पनि मसँगैको संवादमा भन्दै हुनुहुन्थ्यो,
बहस गरिरहनु भएको थियो होइन। अब जस्तो संवैधानिक परिषदै भनौँ न, जो प्रधानमन्त्री आयो अध्यादेश ल्याएको छ, जो प्रधानमन्त्री आयो अध्यादेश ल्याएको छ संवैधानिक परिषदको होइन। भनेपछि त्यसलाई संविधानमै अझै प्रष्ट बनाइदिउँ न त। जस्तो अब पार्टी विभाजनको होइन, एमाले विभाजन हुँदा त 20%मा झारिदिनु भयो नि होइन। अब 20%ले पार्टी बनाउन पाउने भन्ने बनाउने हो भने त्यही बनाउन त, तर चोर बाटोबाट किन गर्ने, ब्याकडोरबाट किन गर्ने अध्यादेश ल्याएर होइन। अब जस्तो सुनवाई समितिकै बारेमा पनि कुरा उठिरहेको छ, संसदीय सुनवाई समिति
त्यो बिरालो बाँधेर श्राद्ध मात्रै गर्ने,
बिरालो बाँधेर श्राद्ध गर्ने कि, हुन त त्यसलाई अधिकार दिएछ, 2/3 मेजोरिटीले तपाईँको रिजेक्ट गर्न सक्छ। नेपालको इतिहासमा एउटा रिजेक्ट गरेका छौँ होइन, संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीश रिजेक्टमा पर्नुभयो, अरू त कोही त रिजेक्टमा परेको छैन। भनेपछि त्यो संसदीय सुनवाई समिति नै चाहिने कि नचाहिने भन्ने पनि विषय
अनि फेरि त्यो संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीशलाई पनि त्यहीँ राख्ने र प्रधान न्यायाधीश भनेको न्यायपालिकाको प्रमुख र कार्यपालिकाको प्रमुख त्यहाँ भेट भइसके पछाडि त भोलि त बेन्च सपिङदेखि लिएर जेसुकै गर्न सकिने भयो।
हो। भेट भइसकेपछि जेसुकै पनि हुन्छ।
मेरो सदस्य यहाँ हालिदिनु अनि मेरो मुद्दा चाहिँ यहाँ मिलाइदिनु भनेर भन्ने त्यो त संसारमा नभएको अभ्यास भन्दै हुनुहुन्थ्यो।
त्यसो हुँदा हाम्रो चाहिँ न्याय परिषद अब प्रधान न्यायाधीशको अध्यक्षतामा न्याय परिषद छँदैछ, उहाँले न्यायाधीशहरू नियुक्ति, मैले बुझेँ न्यायाधीश प्रधान न्यायाधीश त्यहाँ हुनुहुन्छ नि, त्यसो हुँदा यो संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीशलाई नराख्ने कि होइन?
मैले संवैधानिक परिषदको कुरा गरेँ।
न्याय परिषदमा त उहाँ हुनुहुन्छ, विशेष यो उच्च अदालतको र जिल्ला अदालतका न्यायाधीशहरू नियुक्तिमा त उहाँको संलग्नता हुन्छ नै, उहाँकै अध्यक्षतामा सिफारिस समिति छ भनेपछि त्यो कायम हुन्छ। संवैधानिक परिषदमा चाहिँ आफ्नो नियुक्ति आफै गर्न बस्ने जस्तो अवस्था किन गर्ने? अब संवैधानिक अङ्गहरूले पनि कतिपय आफ्नो कार्यक्षेत्रको बारेमा सुझाव दिइराख्नु भएको छ, ती कुराहरू छन् होइन।
यो कुरा चाहिँ साँच्चीकै
अब जस्तो राष्ट्रपतिकै कुरा भनौँ न, राष्ट्रपति विद्या भण्डारीले एउटा नागरिकता विधेयकमा एउटा निर्णय लिनुभयो होइन, अडान लिनुभयो, बोल्ड निर्णय गर्नुभयो उहाँको ठाउँबाट, म त्यो ठान्छु होइन।
अथवा अडान लिनुभयो,
अब संसदले त्यसलाई रिकग्नाइज गर्नुपर्ने कि नपर्ने
नत्र भने त त्यो रबर स्ट्याम्प हो भन्ने कुरालाई पुष्टि मात्रै गर्ने त।
हो। अनि पछि जो राष्ट्रपति आउनुभयो उहाँले जो समय घर्किसकेको विधेयकलाई किन प्रमाणीकरण गर्नुभयो भनौँ न। अहिले पनि संवैधानिक बेन्चमा पचासौँ मुद्दाहरू छन्, ती मुद्दा भनेको विशेष गरी संविधानसँगै जोडिएका मुद्दा हुन् नि त, पचासौँ मुद्दा छन् भने चाहिँ ती मुद्दालाई पनि हेरौँ न के के छन् त ती मुद्दा, त्यसलाई संविधानले नै व्यवस्था गरिदिनु पर्ने कि
सुरुमा संवैधानिक अदालत गर्ने भनियो कि अहिले संवैधानिक बेन्च भनेर भनिन्छ, तर त्यही साबिकको बेन्च हेर्ने, देवानी फौजदारी हेर्नेले संवैधानिक हेर्न सक्छ कि सक्दैन, कति विशेषज्ञता आउँछ आउँदैन।
सक्छ कि सक्दैन? यस्ता यस्ता विषयहरू छन् होइन। तर यसमा हामीले सबै कन्टेन्टहरू अहिले ओपन गरेका छैनौँ, हामी छलफल गर्छौँ नि होइन, किनभने 2/3 बहुमतका साथ गर्नुपर्ने छ। अस्ति प्रचण्ड कामरेडले त एउटा च्यालेन्ज गर्नुभएको छ, देखाउला तिमीहरूलाई राष्ट्रिय सभामा भन्नुभएको छ होइन। त्यसो भन्दा उहाँलाई पनि साथमा लिनुपर्नेछ, उहाँलाई बिच किन दिनु भएन नि, उहाँ त शान्ति प्रक्रियाको एउटा पार्ट हो। त्यसो हुँदा यसलाई उहाँलाई त सँगसँगै लिएर जानु छ हामीले, उहाँलाई यो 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 ट्र्याकबाट बाहिर जान दिनु हुँदैन, उहाँलाई सँगै राखेर जानुपर्ने।
यो यसका दुईटा पाटा भए। एउटा चाहिँ संविधान जारी भएको 10 वर्षमा समीक्षा गर्ने भन्ने कुराले गम्भीर रूपमा, किनभने गणतन्त्र आएको जति वर्ष भयो सरकार त्यतिवटै हामीले पाइसक्यौँ होइन। त्यो अस्थिरताको दोष त हामीले पुरानालाई मात्रै दिएर भएन। 46 अगाडि पनि कहिले 5 वर्ष भएनन् भनियो, 46 पछाडि पनि त्यस्तै भयो। अहिले गणतन्त्रमा त राजा छैनन्, अब कसलाई देखाएर तर्साउने भन्दा आफै 13 वर्षमा 13वटा सरकार। र अब चाहिँ साँच्चीकै ठन्डा हामी दुईटा राजनैतिक दल हौँ, क्याडर बेस पनि हाम्रो विरासत भएका पनि, त्यसैले हामीले पनि गरेनौँ भने यो लास्ट रिजोर्ट हो, अब पर जान्छौँ भन्ने त्यो महसुस भएर त्यो गम्भीरताले एक ठाउँमा आएको हो कि अथवा अस्ति प्रचण्डजीले भने जस्तो 47 सालकै पुनरावृत्ति अथवा त्यो पुनरुत्थानतिर लागेको
त्यसमा जाँदै जाँदैन, 47को संविधानमा कसरी जान्छ र, त्यो जाँदैन। जे गर्छौँ हामी अहिलेको संविधानमै भएका केही कमजोरीहरूलाई सच्याउने हो होइन। पछाडि फर्किने कुनै गुन्जाइस छैन, पछाडि फर्किने बाटो पनि छैन, त्यो जानु पनि हुँदैन, त्यसले अर्को द्वन्द्व मात्रै सिर्जना गर्छ होइन। अब यसमा
होइन? पछाडि फर्किनलाई फेरि 47को संविधान पुनर्स्थापित गरौँ भनिरहनु परेन नि त।
परेन।
उहाँले भने जस्तो सङ्घीयताको पनि मर्म नहुने, धर्मनिरपेक्षताको पनि मर्म नहुने, समावेशिता सकारात्मक विवेकको पनि मर्म नहुने, गणतन्त्रको पनि मर्म नहुने भनेपछि त त्यो 72को संविधानभित्रै 47को आत्मा बस्ला नि त।
अनि यसो हो, मुख्य कुरा हाम्रो देशको अभ्यास हामीले हेर्नुपर्छ, आवश्यकताले हेर्नुपर्छ। सङ्घीयताका अभ्यास त दुनियाँमा आफ्ना आफ्ना छन् नि। जस्तो इन्डियामा भनेको स्थानीय तहको के अधिकार छ, हामी त्यो सङ्घीयतामा त गएनौँ नि। उहाँहरूको
त्यहाँको सङ्घीयता त जुन बेला चाह्यो त्यति बेला विघटन गरिदिन सक्छ सरकारले।
स्थानीय तह त विघटन गर्ने, त्यो त चुनावै नगरे पनि हुने खालको छ। भने चाहिँ हामी त तीन तहको सरकारमा गयौँ, स्थानीय तह त झन् विघटन गर्नै नसक्ने गरी हामीले बनाएका छौँ नि, बलियो बनाएका छौँ स्थानीय तह जे भयो भने होइन। अब रसियनहरूको अर्को मोडल होला, अमेरिकनहरूको अर्को मोडल होला होइन। हामीलाई यहाँ के कस्तो मोडल आवश्यक छ त भनेर हेर्दा भनौँ न, यसो हेर्दाखेरि 753वटा पालिका चाहिन्छ कि चाहिँदैन? बरु पालिका घटाएर ओडा बढाउने हो कि, किनभने सर्भिस डेलिभरी त ओडाले गर्छ होइन। तल आम जनताको दैनिक कामको ढोकाको सरकार त ओडा हो। त्यसो भने ओडालाई सङ्ख्या बढाएर केही अधिकार पनि बढाएर जान सकिन्छ कि भन्ने पनि हुन सक्ला होइन। अब धर्मनिरपेक्षताको पनि आफ्नो आफ्नो अभ्यास छ होइन, धर्मनिरपेक्षताको आफ्नो अभ्यास छ। अब हामी 80% 85% चाहिँ हिन्दू धर्ममा विश्वास गर्नेहरूको बसोबास भएको मुलुकको धर्मनिरपेक्षता हो नि त हामी, होइन? त्यो कुरा बुझ्नु पऱ्यो नि त हामीले।
त्यसको त व्याख्या उहिले गरिसक्नु भएको छ नि तपाईँहरूले।
त्यो व्याख्या हामीले संविधानमै गरिदिएका छौँ त, होइन? सनातन कालदेखिका चलिआएका रीतिथिति परम्परा आदि इत्यादिलाई असर पर्ने छैन भनेपछि कतिपय हिन्दू कस्टमबाटै हामी जाने कुरा गरेका छौँ, होइन? अब त्यसको मतलब अर्को धर्मलाई यहाँ कुनै चुनौती छ त? छैन नि त नेपालमा। यति धर्मनिरपेक्ष लेखे पनि नलेखे पनि
अहिलेको कुरा होइन, राजालाई विष्णुको अवतार मान्ने भन्ने बेलाको अवस्थामा त्यो नारायणहिटी दरबारभन्दा वरिपरि कहीँ पनि दुई तलाभन्दा केही भवन बन्दैन थिए, तर तिनै राजाहरूले कश्मीरी र जामे मस्जिद त्योभन्दा अग्लो बनाए।
बेलाको पनि धर्मनिरपेक्षै थियौँ। जामे मस्जिद बनाए,
हज यात्रामा जानेहरूलाई 50% गृह मन्त्रालयले आफै बजेट गरेर दिन्छ, गुम्बा व्यवस्थापन समिति भनेर सरकार आफैले बजेट दिन्छ।
बजेट दिन्थ्यो, सरकारको आफ्नै छ
त्यसैले त्यो त के थियो आवरणमा भन्दा पनि अभ्यास के हो भन्ने कुरा हो
हो। त्यसो भएको हुनाले हामी त्यो बेलादेखि धर्मनिरपेक्ष छौँ व्यवहार त, होइन?
व्यवहार त।
तपाईँले भनेकै कुरा एकजना ब्रिटिस प्रोफेसर जो अघिल्लो पहिलो संविधान सभामा खुब यहाँ हामीलाई पढाउन आउँथ्यो नि त्यो बेला बाहिरका मान्छेहरू, त्यो बेला यस्तै चल्दाखेरि होइन, उहाँले यस्तै अब चाहिँ समावेशीको इन्क्लुसिभनेस आदि इत्यादि पढाउँदै गर्दाखेरि नेपालमा त केही पनि छैन कि जस्तो ढङ्गले पढाउनु हो। अनि मैले तलबाट क्वेसन गरेको थिएँ तपाईँले भनेको कुरा, होइन? महाशय हाम्रोमा चाहिँ यही छ, विष्णुको अवतार मान्नेको दरबार त्यहीँ छ, उहाँले बनाइदिएको मस्जिद त्यही 200 मिटर अगाडि छ है। हाम्रो यो यथार्थ हो। मैले ठट्टा गरेर भनेको थिएँ, बकिङहाम दरबार अगाडि ठुलो शिवलिङ्ग बनाउन दिनुहुन्छ कि दिनुहुन्न भनेर ठट्टा गरेको थिएँ कि यहाँ त धर्मनिरपेक्ष हुने हामी भने पनि नभने पनि यसलाई राजनीतिक रङ दिएर चर्काउनु किन पर्यो? तपाईँ मधेसमा जानुहोस्, मुस्लिम र हिन्दूहरूको एउटै छ सबै।
बरु कहिलेकाहीँ साम्प्रदायिक भड्काव चाहिँ केही आयातित तत्त्वहरूले नेपालगञ्जदेखि लिएर गोरुसिङ्गीमा पनि गर्न सक्छन्।
त्यही केही गलत मान्छेहरू कहिलेकाहीँ अब जस्तो नेपालगञ्जमा अस्ति यहीँ मलङ्गुवामा पनि भएको थियो होइन, उता वीरगञ्जतिर पनि कहिलेकाहीँ हुन्छ, कृष्णनगरतिर पनि हुन्छ। त्यो फाटोफुट्टो कतिपय गलत इन्टेन्सनबाट त्यस्तो काम गरिन्छ। तर त्यसको भोलिपल्टै हिन्दू मुस्लिम बुद्धिस्ट सबै बसेर फेरि के भन्छन् भने अब शान्ति है शान्ति भन्छन् र शान्ति जुलुस निकाल्छन्। एक्लै अर्कोलाई आक्रमण गर्न जाँदैन। राज्यले पनि रिकग्नाइज गरेको छ नि, कतिवटा ईदमा बिदा छ। बुद्धिस्ट र हिन्दू त हामी छुट्टेकै छैनौँ खासमा भन्ने हो भने, हामी एउटै हौँ होइन। पशुपतिनाथमा दुइटै गएकै छन्, लुम्बिनीमा दुइटै गएकै छन्, खासमा छुट्टेकै छैन।
मुक्तिनाथमा दुइटै गएकै छन्।
यो त एउटै हो जस्तो लाग्छ मलाई होइन। अब मुस्लिमहरूसँगको हाम्रो सुरुदेखिकै एउटा सम्मानजनक व्यवहार हो। किराँत धर्म यहाँ कुनै अलग्गै धर्मको रूपमा हामीले छुट्याउनुपर्छ जस्तो लाग्दैन। यही एउटा चाहिँ यही एउटा ब्रोडर सोसल फ्रेमवर्कभित्र छ।
ओमकार परिवार
हामी लिम्बू गाउँका मान्छेहरू किराँत सभ्यतामा कतिपय हाम्रा हिजोका हिन्दू सभ्यताहरू किराँत सभ्यतामा ढलिसकेका छन् त्यहाँ व्यवहारमा, मर्दा पर्दा मलामी जाँदा के गर्दा होइन, लिम्बूहरूले हिन्दू संस्कार अपनाउने, हिन्दूहरूले बाहुन क्षेत्रीले किराँत संस्कार अपनाउने भइरहेको छ। कसैले गर भनेर राज्यले नीति निर्देशन गरेर म जस्तो सांसदले यहाँबाट कानुन पास गरेर गएर त होइन नि।
उँधौली उभौलीदेखि लिएर सबै चाडहरूलाई उस्तै किसिमले हामीले श्रद्धा मात्रै गर्ने होइन, अभ्यास गर्छौँ, जीवनशैली हो त्यो।
उँधौली उभौली त्यो जीवन पद्धति नै भइसकेको छ।
तपाईँ मधेसमा इन्चार्ज भएर एक वर्षभन्दा लामो समय बस्नुभयो। परिवर्तन पश्चात यो अहिले किसिमको सङ्घीय संरचनालाई सबभन्दा बढी पैरवी त्यहाँबाट गरियो भनेर भनियो, त्यसप्रति जनताहरूले त्यो किसिमको लाभ लिएका र त्योप्रति सन्तुष्ट छन् कि कस्तो किसिमको अवधारणा पाइन्छ?
मलाई हाम्रो अध्यक्षले मधेसमा इन्चार्जको रूपमा तोकिरहँदा, कमिटीले पास गरिरहँदा पनि मलाई यही जिज्ञासा थियो। वास्तवमा मैले मधेसमा गएर मेरो पार्टी काम त गर्नु नै छ, दैनिक मिटिङ सिटिङ आदि इत्यादि, सदस्यता नवीकरण, भेला बैठक सम्मेलन त त्यो गर्नु नै छ। तपाईँले भनेकै कुरा चाहिँ के रहेछ त मधेसमा?
एक त एमालेहरू त्यहाँ जान सक्छन् कि सक्दैनन् भन्ने अवस्था थियो। सार्वजनिक रूपमै प्रधानमन्त्री भएको बेलामा समेत केपी ओलीलाई जानलाई सकस पर्दथ्यो, त्यस्तो ठाउँ थियो नि त।
पहिले भनौँ न, अहिले त त्यो छैन।
अहिलेको कुरा होइन।
त्यसमा तपाईँले भनेकै कुरा मलाई अलिअलि बुझ्नु थियो। त्यस क्रममा मैले भनौँ न सयौँ त्यहाँका बुद्धिजीवीहरूसँग, पत्रकारहरूसँग, व्यापारीहरूसँग, विभिन्न राजनीतिक दलका मानिसहरूसँग मैले विचार विमर्श गरेँ, के रहेछ त कुरा बुझेँ कि मैले बुझ्ने कोसिस गरेँ कि एकदमै तल बोर्डरको छेउकामा पनि गएर बुझेँ मैले, यता माथि अलिकति पहाडे समुदायको बसोबास हुने उत्तरी बेल्टतिर पनि मैले बुझेँ होइन। वास्तवमा अन्तरिम संविधान माइती घरमा जलाएपछि सङ्घीयताको बहस अलिकति तीव्र भयो, मूर्त रूप लियो।
मूर्त रूप लियो
नत्र भने एमाले कङ्ग्रेसभित्र यसले अफिसियल्ली छलफलको एजेन्डा बनेको थिएन, माओवादीमा पनि यति प्रष्टता थिएन होइन।
थियो।
उहाँहरूले त्यो चाहिँ 14वटा राज्य कुरा गर्दै हुनुहुन्थ्यो, त्यो सङ्घीयता हो कि होइन के हो होइन, रसियन फेडरेसन भन्नुहुन्थ्यो उहाँहरू त झन् होइन।
उहाँहरूको कहिले 14वटा राज्यको हुन्थ्यो, त्यो पृथकतावाद पनि भन्न सकिन्थ्यो, एकल जातीय भन्न पनि सकिन्थ्यो, जे भन्न पनि सकियो।
अब उहाँहरूले चाहिँ आत्मनिर्णयको अधिकार, स्वशासन होइन, दुनियाँ दुनियाँ कुरा, सेपरेसनका कुरा गर्दै हुनुहुन्थ्यो। अब त्यो मोडलमा त हामी जाने सम्भावनै थिएन होइन। तर पछि चाहिँ त्यो जुन मधेसमा यो विषय उठ्यो, यसको आजको टेम्पो के छ त, टेम्परेचर के छ यसको हेर्दाखेरि चाहिँ यो गएका अघिल्लो मधेस सरकार, मधेसको प्रदेश सरकार, अहिलेको सरकार, यी सबैका गतिविधि हेर्दाखेरि म के एउटा निष्कर्ष त नभनौँ, मेरो दिमाग के भयो भने यो मधेसमा जनमत सङ्ग्रह गर्ने हो भने प्रदेशको सरकार हटाउनेमै पो बहुमत जान्छ कि क्या हो जस्तो लाग्छ मलाई।
प्रदेशको सरकार होइन, प्रदेशको संरचना।
संरचना हटाइदिने कि त्यो आजित छ के त्यो मान्छेहरू हेर्नुहोस्
बरु हिजो जे थियो बरु त्यसले नै बरु सरकार भएको महसुस थियो, अहिले चाहिँ झन् आजित भइयो
होइन। भन हिजो त काठमाडौँ मात्रै एउटा भनौँ न ठालु नै बस्थे भन्यो नि, काठमाडौँको ठालु थियो नि होइन, बिचमा अर्को ठालु त्यहाँ जन्मिरहेको छ, उसको सान सौगत त्यस्तै देखिन्छ। त्यो कुनै पर्सनली मैले कुनै मुख्यमन्त्रीलाई, कुनै मन्त्रीजीहरूलाई मैले त्यो आरोप लगाउनु खोजेको होइन, व्यवहार त्यस्तो देखिन्छ। अनि बजेटको कारणले तपाईँ अचम्म गजब छ के छ भने होइन, अब अर्थमन्त्रीले पहिले नै तिम्रोमा योजना हालिदिने हो भने अग्रिम 10% ल्याएर ब्याङ्कमा हाल्नु
भनेको आफ्नो लागि।
आफ्नो लागि होइन, यो आम अभ्यास छ यहाँ हेर्नुहोस्। त्यसपछि बजेट गएपछि अर्को 10% होइन, अनि अर्को 10% कसलाई भनेपछि झनै झनै
यो पीसीको कुरा जसरी 2032 सालदेखि राजा वीरेन्द्र भ्रमणमा गएको बेलामा धनकुटामा चाहिँ एकजना इन्जिनियरले तलबले पुगेन भने पछाडि पीसीको प्रावधान चाहिँ हुकुम प्रमाङ्गीबाट लागू भएको थियो र आजसम्म पनि छ होइन, पर्सेन्ट कमिसनको कुरा त्यो चाहिँ त्यहाँ अर्थ मन्त्रालयमा पनि रहेछ,
आम हिसाबले देखिन्छ त्यो मन्त्रालयहरूमा होइन।
स्वीकारोक्ति नै छ।
अब मधेसको मैले अलिक नजिकबाट हेरेँ नि, स्थानीय तहको साथीहरूलाई पनि सोधेँ, कति ठाउँमा एमालेका साथीहरू छन् उहाँहरूलाई सोधेँ यो बजेट कसरी ल्याउनु भयो भनेर सोधेँ मैले, के गर्नु कामरेड, अब पहिले 10% जम्मा गरेर भन्यो, गरेर ल्याएर आएको होइन।
त्यो 10% चाहिँ कहाँ जाने हो
त्यो 10% चाहिँ अर्थमन्त्रीले कुनै ब्याङ्क एकाउन्ट दिएको हुन्छ, त्यहाँ लगेर हालिदियो
भनेको कसका लागि?
आफ्नो लागि,
अनि यो त तपाईँले यति ठुलो हाँक दिँदै हुनुहुन्छ कि जाना जान भ्रष्टाचार चाहिँ संस्थागत मात्रै होइन, पारदर्शी रहेछ त्यहाँ भ्रष्टाचार।
घोषितै छ
अनि त्यसप्रति कुनै निकाय, राष्ट्रिय सतर्कता केन्द्र, अख्तियार, ती निकायका त शाखा त्यहाँ पनि हुन्छ नि।
होइन। अब महालेखा परीक्षकको प्रतिवेदनमा भनौँ न सबभन्दा बढी बेरोजु मधेसमै देखिन्छ। अब अख्तियारको मुद्दाहरूमा एक्ज्याक्ट त म भन्न सक्दिनँ, तर धेरै मधेसकै छन्। त्यसको मतलब अन्यत्र एकदम सफा छन्, स्वच्छ छन् भनेको होइन मैले, तर त्यहाँ ज्यादा के
जुन ठाउँबाट आफूलाई चाहिँ बहिष्करणमा पारियो भनेर सङ्घीयताप्रतिको बिगुल फुकियो, सबभन्दा पैरवी गरियो, त्यहाँको अभ्यास चाहिँ त्यहाँ चुनिएर गएका राजनीतिज्ञहरूले त्यति निकृष्ट रूपमा गरिरहेछन्।
जस त्यहाँको अभ्यास अलिकति असभ्य नै छ,
हुन
त्यसलाई सुधार्नुपर्छ होइन। अब जस्तो अब अहिले जनमतको साथी मुख्यमन्त्री हुनुहुन्छ होइन, अलिकति नयाँ बाटोबाट आउनुभएको, नेकपा एमाले पनि अब सरकारमा त्यहाँ सामेल छ र नेकपा एमाले पहिलो दल छ होइन।
त हाम्रो
त्यस कारणले हामीले हाम्रो संसदीय त्यहाँको दलको मिटिङमा हामीले प्रष्ट भनेका छौँ, यो परम्परा चाहिँ अगाडि जानु हुँदैन, यो रोकिनुपर्छ। एमालेको मन्त्रालयमा एमालेको तर्फबाट बजेट विनियोजन गर्दा त्यस्तो 10% अग्रिम भुक्तानी आदि इत्यादिको कुरा हो भने सिधै निकालिन्छ है साथी हो भनेको छु मैले। भन्न चाहिँ कति गर्नु होला,
मधेस प्रदेशको मात्रै कुरा होइन, यहाँ त काठमाडौँमा पानी पर्यो भने सातै प्रदेशमा छाता ओढिन्छ। प्रादेशिक संरचना भनेर के गर्नु, त्यहाँको प्रदेशको मन्त्रीहरू समेत आफ्नो पार्टीको उच्च नेतृत्वले छनौट गर्छ। त्यसैले त्यो प्रदेशको उपादेयता त एउटा त कानुनले, भएका कानुनको अभ्यासले, त्यस पछाडि केन्द्रमा बस्ने राजनीतिज्ञहरूले र कर्मचारी प्रशासनले कसैले पनि यो सङ्घीय इकाइ हो भन्ने कुराको प्रत्याभूति गर्ने अवस्थै छैन नि।
होइन, अब यसमा के छ भने अघि मैले यहाँलाई निर्वाचन प्रणालीहरूको बारेमा केही पुनर्विचार गर्ने कि भने होइन, तर अहिले अब सङ्घीयता, प्रदेश, स्थानीय तह, सङ्घ कुनै एक मध्ये कुनै हटाउने कि भन्ने कुरा त अहिले हुँदैन, त्यो सम्भव पनि छैन। त यसको विकल्प अथवा यसको उपाय के हो भने प्रदेश र स्थानीय तहहरूलाई अझै जिम्मेवारी बोध ज्यादा गराउनुपर्छ।
प्रदेशलाई कसरी बनाउने भन्नु त? ल, स्थानीय तहले त तपाईँको तुलनात्मक रूपमा अहिले सिकाइ पनि छ, एउटा कार्यकालमा कार्यालय बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, तर बरु त्यहाँ प्रमुख प्रशासकीय अधिकृत आधा जति ठाउँमा भए रहेन रहेछन्, त्यसका बावजुद पनि काम गरिरहेछन्।
अनि अब त्यसका उपाय छन्, जस्तो चेक एन्ड ब्यालेन्स गर्ने हाम्रा संवैधानिक निकायहरूको प्रादेशिक कार्यालय खोल्न पनि सकिन्छ होइन। अख्तियारका पनि प्रादेशिक कार्यालयहरू मार्फत अलिकति नजिकबाट गलत कामहरूलाई हस्तक्षेप गर्ने, त्यसलाई कारवाही गर्ने कुरामा जान सकिन्छ। जस्तो महालेखाको पनि अहिले समस्या के छ भने महालेखाको जति पनि महालेखा परीक्षकहरू खटाउँछ केन्द्रबाटै खटाइरहेछ, सेन्ट्रल अफिस मात्रै छ कि। यसलाई पनि अलिकति प्रादेशिक अफिसमा लगेर हामीले खर्च प्रणाली, आम्दानी र खर्चको प्रणाली, हाम्रो चाहिँ सार्वजनिक लेखा, सार्वजनिक यो खरिद ऐन लगायतका कुरा कतिपय थाहा पनि छैन तल, हामीले पढाएका छैनौँ अथवा बुझाएका छैनौँ नि त, त्यसो त्यो पनि बुझाउनुपर्छ हामीले। अब कतिपय कानुन पनि त दिएको छैनौँ, उहाँहरूलाई गाली मात्रै गरेर त भएन नि, उहाँहरूलाई कानुन दिउँ, सङ्घले दिनुपर्ने कानुन त्यो दिउँ। त्यसो हुँदा चेक एन्ड ब्यालेन्स गर्ने संस्थाहरूलाई पनि राखेर उहाँहरूलाई पनि अलिकति विज्ञहरूबाट शिक्षित प्रशिक्षित गर्दै गलत गर्नेहरूलाई कारवाही गर्दै पार्टीभित्रबाट पनि कारवाही गर्नु पर्यो। यदि नेकपा एमालेको कोही मन्त्रीले अग्रिम 10% भुक्तानी मागेर निकासा गर्छ भने पार्टीमा त्यो रिपोर्ट आउँछ भने पार्टीले त्यो मन्त्रीलाई हटाइदिनु पर्यो। त्यसको सन्देश के हो त भन्दा अर्को पार्टीलाई पनि त्यो सन्देश हुन्छ, तर स्वयं एमालेका अरू मन्त्रीहरूलाई पनि त्यो सन्देश हुन्छ।
यो त नियमनको पाटो भयो। यहाँ त आधारभूत रूपमै त्यसले आफ्नो अस्तित्वलाई के अरे अड्याउनै सकेको छैन कि। हिजो पृथ्वी सुब्बा गुरुङहरू अथवा शङ्कर पोखरेलहरू मुख्यमन्त्री हुँदाखेरि के अरे उल्झन भयो भन्नुहुन्थ्यो, यहाँ आए पछाडि त्यो उल्झन सुल्झन भयो कि के हो। त्यसैले त्यो चाहिँ जुत्ता लाउनेलाई मात्रै थाहा हुने रहेछ कि जुत्ताले कहाँनिर दुख्या छ भन्ने,
हो, त्यसो हुँदा उहाँहरूको गुनासो छ नि, प्रदेशको पनि गुनासो छ, त्यो गुनासो त केन्द्रले सुनिदिनु पर्यो नि होइन। समन्वय भएन, बजेटहरू पर्याप्त भएन, त्यसपछि तपाईँको कानुनहरू भएन, अधिकार पनि कतिपय भएन।
अधिकारै भएन। तपाईँ आन्तरिक मामला तथा कानुन मन्त्री भने त्यहाँको गृहमन्त्री हो, तर डिएसपीले टेर्दैन त्यहाँ।
जस्तो अहिलेसम्म हामीले निजामती, त्यो त अहिलेसम्म हामीले निजामती ऐन दिन सकेका छैनौँ, त्यसले गर्दा कति प्रभावित त्यहाँ भइरहेको छ होइन। विद्यालय शिक्षा ऐन हामीले दिन नसक्दाखेरि पालिकाको मातहत विद्यालय छन् कि केन्द्रको मातहत छन् भन्ने कुरा अन्यलमा अहिले पनि छ, कसको अधिकार के हो कहाँ हो भन्ने कुरा छ। र अर्को कुरा के हो भने हामीले केन्द्रमा आएको स्रोतलाई विभिन्न निकाय मार्फत बाँडफाँड गर्ने सिद्धान्त मात्रै सङ्घीयता हो भन्ने बुझ्नु भएन। स्रोतहरू त्यहाँ उत्पादन हुनु पर्यो होइन। भनौँ न, प्रदेशको आन्तरिक स्रोत कसरी बढाउने, उत्पादन कसरी बढाउने, आन्तरिक उत्पादन उहाँहरूको। मानौँ केन्द्रले कुनै प्रदेशलाई 5 अरब उसको चाहिँ बजेटमा दिन्छ भने अर्को 5 अरब उहाँहरूले आन्तरिक कसरी उठाउने त, तब नै उहाँहरूको चाहिँ स्ट्रेन्थ बलियो हुन्छ। एउटा पालिकाले आन्तरिक स्रोत कसरी मोबिलाइजेसन गर्ने त्यो त उहाँहरूले सोच्नु पऱ्यो नि। केन्द्रबाट चाहिँ नि आइहाल्छ होइन दुई तिनवटा शीर्षकमा, त्यसबाट हामी चलिहाल्छौँ, कर्मचारीलाई तलब खान पुगिहाल्छ, जसरी पनि दिनु पऱ्यो कर्मचारीको तलब त भनेर मात्रै त प्रदेश बस्नु भएन नि। प्रदेशले आफ्नो केही स्रोतहरू त बढाउनु पऱ्यो।
उहाँहरूसँग कुरा गर्ने हो भने स्थानीय तहमा होस् अथवा प्रदेश तह होस्, स्थानीय तह त तैबरू यसले राम्रो काम गरेको छ, बरु बढी अधिकार दिएको छ, त्यो अनुसारको स्रोत छैन, कर्मचारीहरू जाँदैनन्। प्रादेशिक संरचना त यस्तो पङ्गु बनाएर राख्ने हो भने वडाध्यक्ष जति पनि अधिकार छैन, न सम्मान छ, यस्तो भयो भने त प्रदेश संरचनै खारेज गरिदिए हुन्छ भन्नुहुन्छ कि उहाँहरू।
ठिक छ, त्यसमा हामी जुन संविधान संशोधनको प्रक्रियामा जान्छौँ त्यति बेला यी विषय पनि आउन्न, छलफल गरौँ कसरी त्यसलाई प्रभावकारी बनाउने होइन। किनभने राज्यको एउटा साधन स्रोत त त्यहाँ गएकै छ होइन, त्यो साधन स्रोतको ठिक ठाउँमा परिचालन होस् भन्ने कुरा त हामीले सोच्ने हो नि होइन, त्यसबाट आउटपुट आओस् भन्ने कुरा सोच्ने हो नि। हिजो यो चाहिँ सङ्घीयता हुनु अगाडि त्यहाँको जीवन स्तर जहाँ थियो त्योभन्दा माथि आउनु पऱ्यो नि। यदि प्रदेश सरकार स्थानीय सरकार भनेर हामीले भनेका छौँ भने होइन, हिजो कर्णालीको चाहिँ प्रदेश यो सङ्घ यो के भन्छ सङ्घीयता जानु अगाडि साक्षरता प्रतिशत 50 थियो भने आज कमसेकम 80 पुग्नु पर्यो हैन। मधेसमा चाहिँ त्यो थियो भने त्यो माथि जानु पर्यो हैन। यो ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ माथि देखिनु पर्यो
हामीले यस्तै अभ्यास गऱ्यौँ भने यस्तै किसिमका संरचनाहरू यसरी नै लतारिएर जान्छन् कि यसलाई चाहिँ अहिले तपाईँहरूले भने जस्तै संविधान संशोधनको प्रक्रियामा यी संवेदनशील विषयलाई पनि निप्टाएर लाइन्छ।
हैन। छलफल गर्नुपर्छ। जस्तो अब सङ्घका पनि कुरा, प्रदेशका पनि कुरा गर्दाखेरि संविधान संशोधनको प्रक्रिया फेरि अलग्गै छ हैन। किनभने जहाँ हामी प्रदेशको कुरा गर्छौँ प्रदेशहरूको पनि सहमति चाहिन्छ,
त्यसमा त के समस्या भयो र यिनै दुईटा पार्टी त हो नि मुलुकमा,
केही समस्या भएन, तर एउटा त्यो प्रक्रिया त छ नि, त्यो प्राविधिक भए पनि जे होस् उहाँहरूले पनि छलफल गर्नु पर्यो।
प्राविधिक कुरा हो त्यो।
त्यसपछि कुनै प्रदेशले त्यसमा असहमति जनायो भने भनौँ न 7वटा प्रदेशमध्ये एउटाले मात्रै असहमति जनाइदियो भने पनि त गाह्रो छ नि संवैधानिक हिसाबले त। त्यसैले यी कुराहरू कतिपय छन्, तर सँगसँगै हाम्रो सचेतनता यो हुन्छ कि यो संविधान संशोधन चाहिँ पेन्डोरा बक्स जस्तो खोल्दै जाने हो भने हैन यो झन् ठुलो दुर्घटनातिर नजाओस् भन्नेमा पनि हामी सचेत चाहिँ छौँ, हुनुपर्छ।
यो अबको यो आज हेर्दा पो दुईटा एक ठाउँमा मिल्नु भयो होइन। 84को चुनावसम्म यी गठबन्धन यसरी नै जान्छ भन्ने आधार के हो त? के कारणले यी एक ठाउँमा रहन सक्छन्
पहिलो कुरा चाहिँ आवश्यकताले हो। कांग्रेस र एमाले एक ठाउँ आउनुपर्ने यी दुईटाको आत्मागत कुराले मात्रै होइन, मुलुकको वस्तुगत आवश्यकताले पनि हो। नत्र भने यहाँ आउनुपर्ने के थियो? यी त प्रतिस्पर्धी शक्ति हुन्। त्यही मैले विभिन्न ठाउँमा भन्ने गरेको छु कि कांग्रेस र हाम्रो सम्बन्ध चाहिँ सङ्घर्ष, प्रतिस्पर्धा, एकता र सहकार्यको छ के हैन। कुनै कुनै बेला हामी तीव्र सङ्घर्ष गर्छौँ जति बेला चुनाव हुन्छ, अरू जति बेला हामी सत्ता साझेदारीमा सहकार्य गरेका हुँदैनौँ त्यति बेला हाम्रो तीव्रता हुन्छ, सङ्घर्षकै हुन्छ, प्रतिस्पर्धाकै हुन्छ। जति बेला हामी कतिपय इस्युहरूमा साझेदारी गरेका हुन्छौँ त्यो बेला हाम्रो सम्बन्ध चाहिँ सहकार्यको हुन्छ। र अहिले हामी सहकार्यको सम्बन्ध छ, यो सम्बन्ध चाहिँ 84सम्म जाओस् भन्ने हाम्रो चाहना छ। हाम्रो मात्रै होइन कि आम मुलुकको चाहना छ। मलाई लाग्छ कि नेपालमा नेपालको समृद्धि चाहने अन्तर्राष्ट्रिय समुदायको पनि यही चाहना छ। त्यसो हुँदा हामी त्यहाँसम्म लान्छौँ। मलाई के लाग्छ भने यो समीकरण भइसकेपछि अस्ति हाम्रो बैठकमा हाम्रो अध्यक्षले जुन गम्भीर, जुन माथिल्लो तहको गम्भीरताबाट कुरा गर्नु पनि, किनभने यो बिचमा त धेरै समीकरण भए, ती समीकरणमा उहाँले यति गम्भीरताको कुरा गरेको मैले पाएको थिइनँ क्या। त यो समीकरणमा उहाँ धेरै गम्भीर पनि मैले पाएँ हैन। यसलाई लानुपर्छ कङ्ग्रेससँग, पर्सनली कङ्ग्रेसको सभापतिसँग, शेरबहादुर देउवाजीसँग सम्बन्धलाई हामीले एकदमै ख्याल गर्नुपर्छ, एकअर्काको चिन्तालाई हामीले ख्याल गर्नुपर्छ भन्ने तहबाट उहाँले कुरा गरेको हामीले पायौँ।
यी? किनभने यी चाहिँ जङ्गलका दुईटा हात्ती हुन्। जङ्गलका दुईटा हात्तीले प्रेमालाप गरे भने पनि अरू साना जीवजन्तुहरूलाई सकसै हुन्छ, झगडा गरे भने त त्यस्तै भइहाल्यो। त्यसैले जे पनि सतर्कता फुकी फुकी गर्नु पर्यो।
एकदम सतर्कता हो हैन, एकदम सतर्कता हो नि। अब जस्तो केही मैले यस बिचमा केही मिडियाहरूमा हेरेँ नि, कतै यो एउटा चाहिँ स्टेट यो अथोरिटेरियन हैन, एउटा चाहिँ निरङ्कुशतातर्फ, तानाशाहीतर्फ जाने हो कि भन्ने एउटा कतिपयको कोण आइरहेको छ नि, त्यसलाई ठाडै इन्कार पनि गर्न सकिँदैन।
निरङ्कुशतातर्फ,
तर हामी त्यता जाँदैनौँ, त्यो हामीलाई
वैधानिक निरङ्कुशताको सुविधा त यसलाई छ।
हो, त्यो त हामी जाँदैनौँ, त्यो 100% निश्चित भयो हुन्छ क्या। तर मान्छेलाई
त्यो सन्देह गर्नेहरूलाई म बुदागत रूपमा भन्छु है, तपाईँहरूले धर्मनिरपेक्षता उल्टाउन खोज्या हो, सङ्घीयता उल्ट्याउन खोज्या हो, सकारात्मक विभेद समावेशिता उल्ट्याउन खोज्या हो,
होइन होइन होइन, त्यसको प्रयोगको बाटोलाई बदल्न सकिन्छ कि भन्न खोजे हो, उल्टाउन होइन, होइन होइन, सारलाई उल्टाउन होइन होइन, यी केही पनि होइन।
त्यसको सारलाई उल्ट्याउन खोज्या हो कि गणतन्त्रलाई प्रश्न गर्न खोज्या हो? यी केही पनि होइनन् भने के कुरालाई म संविधान संशोधन गर्ने त?
यी त जनरली साध्य हुन् नि, साधनमाथि पो पुनर्विचार गर्नु खोज्यो हो हामीले।
अनि साधन मार्फत पुग्ने त फेरि अन्ततोगत्वा साध्यमै त हो।
त्यो त साधनहरू मार्फत जाने त त्यहीँ हो, तर साधनहरू मार्फत जाँदाखेरि अझै राम्रो ढङ्गले त्यो ठाउँमा गइन्छ कि, ती ठाउँहरूलाई अझै उज्यालो बनाउन सकिन्छ कि।
तपाईँहरूसँग सङ्ख्यात्मक रूपमा सानो होला, तर पुष्पकमल दाहालजी जो राजनीतिमा आएदेखि नै विद्रोह र विप्लवबाट आउनुभएको हो, त्यो सम्बोधन नै तपाईँहरूले सुनिसक्नु भएको छ। राष्ट्रिय सभामा उहाँहरू सबभन्दा ठुलो पार्टी हुनुहुन्छ। चौथो ठुलो राजनैतिक दलका त 101 सबै अभिव्यक्तिबाट, आलोचनाबाट प्रश्न उठाउने आउनु भएको छ। विशेष शून्य समयका बीचमा विशेष समय लिएर भए पनि तपाईँले भर्खरको संसदबाट त्यसको देखिसक्नु भएको छ सङ्केत। भनेपछि तपाईँहरूलाई त्यो सबै कुरा झेल्नलाई र यसका बावजुद चाहिँ संसारभरिका डिजिटल दुनियाँ छ, 76% नेपालीहरू चाहिँ 76% घर परिवारका नेपालीहरू वैदेशिक रोजगारमा छन्। त्यसैले यहाँ हुने प्रभाव र दबाब चाहिँ विश्वभरिका नेपालीहरूबाट हुन्छ। त्यसको बोझ थप्नलाई तपाईँहरू कति संवेदनशील हुनुहुन्छ?
अनि सँगसँगै त्यसको अर्को पाटो पनि हेरौँ न त। अर्को पाटो हेर्दा कांग्रेस र एमाले मिल्दा मात्रै गएको चुनावको पपुलर मतको झन्डै झन्डै तपाईँको 56-57% यिनीहरूले होल्ड गर्छन्, झन्डै 60% होल्ड गर्छन् होइन। आजको संसदको झन्डै 2/3 यिनीहरूले होल्ड गर्छन्। आजको 7वटा प्रदेशमा यी दुईवटा पार्टी मिल्यो भने मधेसमा एक दुईवटा सिट पुग्दैन, नत्र जहाँ पनि झन्डै झन्डै 2/3 हुन्छ होइन। त्यसो त जनमत पनि बलियो भएका पार्टी छन् नि त अर्को पाटोबाट हेर्दाखेरि।
मेरो प्रश्नमै थियो त, सङ्ख्यात्मक रूपमा ती साना होलान् तर तिनीहरूको आवाज भनेर भने नि मैले,
त्यो हो। तर हामी के बुझ्छौँ भने यो मल्टिपार्टी डेमोक्रेसीमा सबै विचारहरूलाई सम्मानजनक स्थान दिएर नै लानुपर्छ। कसैलाई निषेध गर्ने, जानी जानी निषेध गर्ने होइन। प्रतिस्पर्धाबाट निषेध हुन्छन् बेग्लै कुरा हो, तर जानी जानी कुनै वैधानिक कानुन बनाएर निषेध गर्ने काम चाहिँ गर्नु हुँदैन। प्रतिस्पर्धाबाट तपाईँले सक्नुभयो भने त गर्नुहोस् न, एमाले सक्छ सबैलाई प्रतिस्पर्धाबाट जितेर आउँछ भने त अरूले शून्य सिट ल्यायो भने त के फरक पर्यो होइन, केही फरक पऱ्यो नि त, त्यो त आउँछ नै। त्यस कारणले हामी खास गरिकन नेकपा माओवादी प्रचण्ड होइन, नेकपा माओवादीभित्र पनि हामी प्रचण्ड भनिरहेका छौँ, किनभने उहाँ त्यसको एउटा खास नेता हो नि होइन, खास नेता हो। मैले अस्ति संसदमा पनि भनेको थिएँ, हामीले माओवादीको कारणले मात्रै यो सरकार माओवादीलाई भने होइनौँ, तपाईँको व्यक्तित्वको कारणले हो। किनभने तपाईँ चाहिँ शान्ति प्रक्रियादेखिको प्रमुख नेताहरू मध्येको एउटा नेता हो, मध्येको। त्यस कारण तपाईँको व्यक्तित्वलाई पनि हामीले
एक्लो र जिउँदो हस्ताक्षरकर्ता
त्यो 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 व्यक्तित्वलाई पनि हामीले सम्मान गरेका हौँ। त्यसैले यो सम्पूर्ण प्रक्रियामा नेकपा माओवादीलाई नछुटाइकन लिएर जाने त्यो बाटो हामी अवलम्बन गर्छौँ, त्यसमा कोसिस गर्छौँ। मलाई के विश्वास छ भने माओवादी र कमरेड प्रचण्डले अब हिजो सेनापतिमा हात हाले जस्तो अथवा अरू कुनै पनि भनौँ न अघिल्लो संविधान सभामा 11वटा प्रदेश बनाएर राष्ट्रपति र प्रधानमन्त्री दुवैलाई कार्यकारी प्रमुख जस्तो बनाएर जुन संविधान बनाउन खोजिएको थियो र जुन बेला उहाँको जुन तागत थियो त्यो अवस्था त उहाँको छैन नि, जनमतबाट छैन नि होइन। यो कुरा त उहाँले बुझ्नु होला
डाक्टर बाबुराम भट्टराईकै शब्दको प्रचण्ड पतनको पराकाष्ठा हो कि होइन, तर जे होस् ओह्रालो लाग्दै हुनुहुन्छ,
होइन। म त्यो पनि भन्दिनँ, ओह्रालो लाग्नुहोस् फेरि उकालो आउनुहोस् केही फरक छैन होइन। तर आज उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट सोच्नुहोस्, एमाले जुन ठाउँमा छ त्यो ठाउँबाट सोचोस्, कांग्रेस जहाँ छ त्यहाँबाट सोचोस् होइन। नभएको कुराबाट आफूलाई बढी आङ्कलन त गर्नु भएन नि होइन। कांग्रेस र एमालेसँग धेरै छ, एकदमै कम सोच्ने, हाम्रो जिम्मेवारी नै होइन कि जस्तो भनेर छोडिदिने। माओवादीसँग कम हिस्सा छ, एकदमै बढी सोच्ने, त्यसरी त भएन नि। जनताको जनमतले तपाईँलाई जुन ठाउँमा दिएको छ त्यही ठाउँबाट आफ्नो भूमिका खोज्ने हो, पार्टिसिपेसन खोज्ने हो होइन। माओवादीले पहिलो संविधान सभामा 2/3 ल्याएको भए यो संविधान यस्तो बन्थ्यो त, उहाँहरूकै संविधान बन्थ्यो नि, त्यसमा हामी मान्थ्यौँ, मान्नै पर्थ्यो हामीले होइन।
मान्नै पर्थ्यो नि। संविधान भनेको तात्कालीन राजनीतिक शक्ति सन्तुलनको लिखित दस्तावेज हो।
शक्ति सन्तुलन हो, दस्तावेज हो भने चाहिँ हामी मान्थ्यौँ।
अब शक्ति सन्तुलन फेरियो भने यही कति टिक्छ र?
भनौँ न त्यो पहिलो संविधान सभामा अन्तिम अन्तिम त्यो संविधान सभा विघटन हुने बेलामा त एउटा सम्झौता भएको थियो नि बालुवाटारमा, बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा 11वटा प्रदेश अनि प्रत्यक्ष राष्ट्रपति, संसदबाट प्रधानमन्त्री अनि दुवै चाहिँ नि कार्यकारी हुने यो खालका जे व्यवस्था थियो नि होइन, हामीले त सही गरे हो त्यसमा एमाले र काङ्ग्रेसले हुन्छ हजुर गरौँ भनेर जसरी पनि संविधान बनोस्। तर आज फर्केर हेर्नुहोस् त, त्यो त काली लाग्दो हुन्थ्यो नि।
यही त काली लाग्दो भएर पुनरावलोकन गर्ने भन्दै हुनुहुन्छ। अब त्यो त के हुन्थ्यो के हुन्थ्यो?
त्यही कहिलेकाहीँ ठट्टा गर्दा प्रचण्ड कामरेडलाई हामी भन्छौँ कि धेरै ठुलो गुण लाउनु भएको छ तपाईँले कामरेड भन्दा अनि के भन्नुहुन्छ नि, त्यो भाँडिदिनु भयो नि कम्तीमा, त्यो उहाँले नै भाँड्यो, त्यो हुन नदिएको उहाँले हो कि। अन्तिममा आएर को को जनजाति जनजाति समूहको डेलिगेसन गयो उहाँकोमा, अब हुन्न भनिदिनु भयो, भडङ्गै भड्किदिनु भयो, कति मजा भयो नि। मुलुकले अलिकति टाइम लियो, बेग्लै कुरा हो, तर त्यो त खतरनाक हुन्थ्यो, देशै रहँदैन थियो नि।
प्रधानमन्त्रीको सेना र राष्ट्रपतिको सेना लड्दैन थियो? कल्पना गर्नु त, हाम्रो जस्तो मुलुकमा कहाँ यहाँ सभ्य मुलुक हो त, सभ्यताको त्यो तहमा पुगिसकेका छैनौँ नि सिभिलाइजेसनको। त्यसो हुनाले त्यो बेला त त्यस्तै संविधान बनाउन खोजेको थियो नि, तर दोस्रो संविधानमा आउँदा उहाँले पनि कम्प्रोमाइज गर्नुभयो, हामीले पनि गऱ्यौँ, कङ्ग्रेसले पनि गर्यो, होइन, त्यो बेलाको शक्ति सन्तुलनको हिसाबले। अब आज यो संविधान संशोधनमा पनि कम्प्रोमाइज नै हो, होइन। कम्प्रोमाइज हुँदाखेरि संविधान यो प्रतिनिधि सभाभित्रको स्ट्रेन्थको हिसाबले कम्प्रोमाइज हुन्छ, जनमतको प्रतिनिधित्वको हिसाबले कम्प्रोमाइज हुन्छ,
हामीले संविधानको र स्थायित्वको कुरा लामो गऱ्यौँ, किनभने यो कुरा चिर्न पनि आवश्यक थियो के कारणले। अब उत्तरार्धतिर हुन त बिहानले दिउँसोको सङ्केत गर्छ। यी दुईटा सरकार, दुईटा गठबन्धन बन्ने भन्ने बित्तिकै सेयर बजारलाई अर्थतन्त्रको एउटा प्रारम्भिक सूचक मान्ने हो भने यसले राम्रो सङ्केत दिएको छ। भलै शपथ खाएको दिन थोरै सुधार भएको छ, तर पनि विष्णु पौडेलजी अथवा कांग्रेस र एमाले अर्थतन्त्रमा आउँदा यसले चाहिँ एक प्रकारले सकारात्मक ऊर्जा दिएको छ, सञ्चार गरेको छ। यो त एउटा आँखी झ्याल भयो। यो बिहानलाई दिउँसोमा परिणत गर्नलाई अर्थतन्त्रका दृष्टिकोणले, एउटा बहुआयामिक दृष्टिकोणले आशा जगाउनलाई के के गर्छ होला यो सरकारले, के के गर्नुपर्छ होला?
होइन। अब हाम्रो अवस्था के छ भने हामी 23 खरबभन्दा बढी सार्वजनिक ऋणमा छौँ, वैदेशिक र आन्तरिक गरेर। अब त्यसको 3 खरबभन्दा ज्यादा हामी वित्तीय व्यवस्थापनमा खर्च गरिरहेका छौँ, भनेको सावा ब्याज भुक्तानीमा हाम्रो गरिरहेका छ। जति हाम्रो पुँजीगत खर्च छुट्या छौँ लगभग त्यति नै, होइन, त्यति नै जस्तो छ। यो चाहिँ ठिक भएन, होइन। अब ऋण बढ्यो त्यसमा आत्तिनु पर्दैन, मलाई त्यस्तो लाग्छ क्या,
अमेरिकाको त जिडिपी भन्दा ठुलो छ ऋण,
ठुलो छ त्यसमा आत्तिनु पर्दैन। तर त्यसको भोलि भुक्तानी गर्ने स्रोत कहाँ छ त, होइन? ब्याज तिर्ने अथवा सावा तिर्ने स्रोत छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। त्यसो हुँदा हामीले स्रोत बढाउने नै हो, होइन, स्रोत बढाउनु पर्यो। त्यसको निम्ति मूलत देशभित्र एउटा व्यावसायिक वातावरण नै छैन भनिरहेको छ नि त अहिले मान्छेहरूले, धेरैले व्यवसायीहरूले पनि त्यही भनिराख्नु भएको छ। अलिकति राजनीतिक स्थायित्व भएन, नीतिमा स्थायित्व भएन। कमसेकम यी दुईवटा पार्टी 3.5 वर्ष जान्छन्, यो अबको 3.5 वर्ष जान्छन् भने 3.5 वर्षसम्म त एउटा स्थायित्व भयो नि, नीतिगत स्थायित्व भयो, होइन। कन्फिडेन्स अलिकति बढ्छ भन्ने लाग्छ क्या मलाई, यी दुईवटा पार्टी मिलिसकेपछि कन्फिडेन्स बढ्छ क्या, व्यवसायीको, आम मान्छेको कन्फिडेन्स बढ्छ। त्यसले गर्दा उहाँहरूको लगानी अलिकति बढ्दै जाला निजी क्षेत्रको पनि। अब वैदेशिक लगानी पनि त्यत्रो तामझामका साथ गरे पनि त 6 अरबको प्रतिबद्धता, होइन, व्यवसायीले गर्नु सक्छ।
एउटा नेपालको कुनै एउटा व्यवसायले गर्न सकिन्छ नि,
ऊ मेरै ताप्लेजुङ जिल्लामा 285 अरबको अप्पर तमरको चाहिँ निजी क्षेत्रले गर्दैछ, त्यसको लगानी 55 अरब हो। यहाँको वैदेशिक लगानीमा त्यत्रो खर्च गरेर ल्याएको पैसाभन्दा यहाँको हाम्रो निजी क्षेत्रले गरिरहेको छ। भन्नु न, हाइड्रोमा चाहिँ हाम्रो निजी क्षेत्रको लगानी 13 खरबभन्दा ज्यादा छ, त्यसमा झन्डै झन्डै 8 खरब चाहिँ ब्याङ्कै छ, होइन। पर्यटन क्षेत्रमा हेर्नुहुन्छ भने 50 खरब त निजी क्षेत्रको लगानी छ। भने चाहिँ हाम्रो निजी क्षेत्र हिजोको जस्तो एकदम तन्नम छैन नि। अब यी नै पनि हामी मोबिलाइजेसन गर्न सक्छौँ। अर्को कुरा, कतिपय आइडल पैसाहरू छन्, विभिन्न नाममा बसेका पैसाहरू छन्, ती पैसालाई हामीले ल्याउनु पर्यो, होइन। व्यवसायीहरूलाई समयमा पेमेन्ट दिनु पर्यो, काम पनि गर भन्नु पर्यो। र आज जुन 52-53% पुँजीगत खर्चको अवस्था छ, त्यसलाई बढाएर कमसेकम 80% प्लस लानु पर्यो। त्यो पनि असारमा भुक्तानी दिने प्रणालीबाट होइन कि कमसेकम त्योभन्दा अगाडि नै बिलहरू सबै फाइनल गरेर चाहिँ नि काम गरेको आधारमा दिनु पर्यो। भनेपछि यसरी लानुपर्छ। र अहिलेको अर्थमन्त्रीलाई अलिकति बजारले पनि विश्वास गरेको छ। यहाँले भने जस्तै 1800को 2500 कति पुग्यो भन्दै थिए, होइन, भनेपछि अलिकति विश्वास गरेको छ।
पुगेको छैन, जे होस् पुग्नेतर्फ गएको छ।
अनि उहाँमा एउटा राम्रो विशेषता के छ भने धेरै चाहिँ उत्तेजनात्मक हिसाबले नीतिहरू ल्याउनुहुन्न, होइन, उतार चढाव धेरै गर्नुहुन्न उहाँले। त्यसो हुँदा त्यो नीतिमा एउटा कन्सिस्टेन्सी हुन्छ।
अनि फेरि राष्ट्र ब्याङ्कसँग ट्युनिङ पनि मिल्छ।
त्यो पनि भनौँ न, अब ठिकै छ, त्यसलाई केही छैन, हिजो पनि मिलेकै थियो, होइन, त्यो छ।
त्यो ठुलो विषय थियो नि जनार्दन शर्मा भए बेलामा।
अर्को कुरा, कांग्रेस र हामी एक ठाउँ बसिसकेपछि विदेशी लगानीकर्ताहरूको निम्ति पनि यो एउटा ठुलो अपर्च्युनिटी हो, होइन। यी अवस्थाबाट हामी अर्थतन्त्रलाई चलायमान बनाउँछौँ, अगाडि लान्छौँ। मलाई लाग्छ कि अर्को बजेट पेस गर्दा हामी धेरै नै सकारात्मक परिणामहरू दिन्छौँ।
धेरैको प्रश्न चाहिँ यो दुईटा गठबन्धन भनेको गिरिबन्धु र अर्को प्रकरणको, यो भुटानी शरणार्थी प्रकरणको पटाक्षेप हुन लाग्दाखेरि नवनियुक्त परराष्ट्र मन्त्रीले आफ्नो श्रीमानलाई लतारेर लिएर गएर बालकोट गएर बरु तपाईँ पहिले प्रधानमन्त्री भइदिनुहोस् भनेर त्यो शर्तमा ती फाइलहरू बन्द भए। तपाईँले अघि सर्वेक्षण भन्नुभयो नि, अब के कारणले यो सरकार बनेको भनेर तपाईँले पब्लिकली फेसबुकमा लेख्नुभयो भने 80% उत्तर चाहिँ ती भ्रष्टाचारका फाइलहरू चाहिँ बन्द गर्नलाई यो सरकार बनेर भनिन्छ। त्यो आम प्रश्नको उत्तर यसले दिन सक्नुपर्छ कि पर्दैन?
दिनुपर्छ, दिनुपर्छ। जुन आशंका छ त्यो आशंका के हो यथार्थमा जनतालाई बताइदिनुपर्छ। त्यसमा हामी गठबन्धनमा भएका दुईटा दलका कुनै नेता संलग्न छन्, अनुसन्धानले कारबाहीमै लानुपर्छ, हैन। त्यो छैन, बेकारमा चाहिँ स्टन्टबाजी हो भने के हो स्टन्टबाजी त्यो पनि बताइदिनुपर्छ, हैन। स्टन्टबाजी पनि हो कि हुनसक्छ नि त, हैन। त्यस कारण त्यो के हो यथार्थ, किनभने छानबिन गर्ने निकाय त छन्, संवैधानिक निकाय छन्। हामी सरकारमा आउँदैमा हामीमाथि छानबिन हुँदैन त? हुन्छ नि। विगतमा एकपल्ट फर्किनु न, खुमबहादुर खड्का जेलमा हुनुभयो, चिरञ्जीवी वाग्ले जेलमा हुनुभयो, अर्को चाहिँ जेपी गुप्ताजीलाई अख्तियारले नै कारवाही गर्यो, होइन।
जेपी अग्रवाल
भनेपछि यी सबै नेता त सरकारमै थिए त, सत्तारूढ दलै थिए त यिनीहरू, होइन। अन्तिम फैसला के हुन्छ भन्न सक्दिनँ मैले, तर अब हाम्रै पार्टी सचिव आज जेलमा हुनुहुन्छ त, होइन। के भोलि केपी ओलीको आदेशले उहाँ छुट्नुहुन्छ त? त्यो हुँदैन नि। कानुनी राज्य हो नि यो, कानुनी राज्यको पालना गर्ने पार्टी हो नि दुईटा, होइन। आवेशमा कसैमाथि डन्डा चलाउन पनि हामी आएका होइनौँ र कसैको गल्तीलाई ढाकछोप गर्न पनि हामी आएका होइनौँ।
प्रारम्भकै जस्तो त्यो एउटा बिम्ब र रमाइलो सन्दर्भबाट यसलाई टुङ्ग्यौँ। यो 84सम्म त्यो बेइमानी केटोको गुण तिराईले हामी मन्त्रीका रूपमा देख्न सक्छौँ योगेश भट्टराईलाई।
केपी ओलीप्रति मेरो अगाध सम्मान छ, तर केपी ओलीको दिलमा उहाँको दिलमा म प्रति धेरै माया छ। यसले हामीलाई कहाँ पुर्याउँछ हेर्दै जाउँ न, होइन।
हस्
त्यसको मतलब के हो भने म मन्त्री भएँ भने उहाँले चाहिँ मलाई गुण लगाएको भन्ने मात्रै पनि हुँदैन नि। म मन्त्री नभए पनि मेरो पार्टीका जिम्मेवारीमा मैले सम्मानजनक जिम्मा पाउँछु नि, गर्दै आएको छु। मैले कर्णालीमा काम गरेँ, होइन, त्यसपछि मधेसको इन्चार्ज भएर काम गरेँ। जति पनि मलाई अध्यक्षले जिम्मा दिनुभएको छ मैले कहीँ पनि खोट लगाएको छैन। तपाईँले सोध्नु होला कुनै दिन इन्टरभ्यूमा हाम्रो हरेक पदाधिकारीको ट्र्याक रेकर्ड के छ कामको भनेर हाम्रो अध्यक्षलाई सोध्नु न एकपल्ट।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव योगेश भट्टराई। नयाँ सरकार गठन र यसको निर्माणको औचित्यका विषयमा कुराकानी गऱ्यौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।